अब के छ भन्दाखेरि हामी न्युरोडिजेनेरेटिभ डिसअर्डरको बारेमा चाहिँ आजबाट डिस्कस गर्छौँ होइन। अब त्यसमा चाहिँ के छ भन्दाखेरि फर्स्टमा हामीले डिस्कस गर्नु चाहिँ अब मल्टिपल स्क्लेरोसिसको बारेमा चाहिँ डिस्कस गर्छौँ। अब मल्टिपल स्क्लेरोसिस भनेको चाहिँ के हो भन्दाखेरि एउटा क्रोनिक प्रोग्रेसिभ नन कन्टेजियस खालको चाहिँ अब डिजेनेरेटिभ डिजिज भयो होइन। यो चाहिँ हाम्रो सिएनएस सिस्टमको चाहिँ के भयो त डिजेनेरेटिभ खालको डिजिज भयो। यो चाहिँ केले क्यारेक्टराइज गरेको हुन्छ भन्दाखेरि जुन त्यो माइलिनेसन हुनुपर्ने हो न्युरोन्सहरूको, त्यो चाहिँ के हुन्छ भन्दाखेरि डिमाइलिनेसन अफ न्युरोन्सहरू चाहिँ हुने भयो है। र यो युजली अकर हुने भनेको between the age of 20 to 40 इयर्सको एजमा चाहिँ अकर भएको हुन्छ र यसमा चाहिँ रिमिसन्स हुने होइन, रिमिसन्स हुने कम भए जस्तो हुने र फेरि के हुन्छ त भन्दाखेरि एक्जासर्बेसन हुने चाहिँ के हुन्छ त भन्दाखेरि एपिसोड्सहरू चाहिँ यसमा भइ नै राखेको हुन्छ। र यो युजली चाहिँ के हुन्छ त भन्दाखेरि कज, यसको जुन कजेसहरू छ नि, यो कजेसहरू चाहिँ ठ्याक्कै एक्ज्याक्ट कज चाहिँ अननोन भए तापनि यसमा चाहिँ जुन अटो इम्युन रेस्पोन्स हुन्छ नि अथवा भाइरल इन्फेक्सन्सहरूको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त मल्टिपल स्क्लेरोसिसहरू चाहिँ देखिने हुन्छ है। अब यसको प्रेसिपिटेटिङ फ्याक्टर्सहरू चाहिँ के हुन्छ भन्दाखेरि जस्तो अब बडीले चाहिँ अब अटो इम्युन रेस्पोन्सको कारणले गर्दाखेरि देखिने भयो अथवा भाइरल इन्फेक्सनको कारणले गर्दा देखिने भयो। त्यस्तै गरेर अब यसको प्रेसिपिटेटिङ फ्याक्टर्सहरू यो चाहिँ कतिखेर चाहिँ अझै धेरै हुन्छ भन्दाखेरि जस्तो प्रेग्नेन्सीको बेलामा, फटिगको बेलामा, जब चाहिँ हाम्रो बडीको चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ स्ट्रेसमा हुन्छौँ, विक भएको बेलामा हुन्छ होइन, प्रेग्नेन्सी भयो, फटिग भयो, स्ट्रेस, इन्फेक्सन र ट्रमाको बेलामा चाहिँ के हुन्छ त यो अझै धेरै चाहिँ देखिने हुन्छ है। र त्यस्तै गरेर अब युजली चाहिँ यो अब यसमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ युजली फिमेलहरूमा चाहिँ बढी हुन्छ है। एज चाहिँ के छ भन्दाखेरि 20 to 40 इयर्सको फिमेलहरूमा चाहिँ यो मल्टिपल स्क्लेरोसिसहरू चाहिँ देखिने चान्सेसहरू चाहिँ के हुन्छ र अझै धेरै हुने भयो। र अब यसमा चाहिँ हामीले जुन एक्जामिनेसनहरू गर्छौँ, इलेक्ट्रोसेफालिक जुन ग्राफिकहरू गर्छौँ होइन, इइजीहरू गर्छौँ, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो फाइन्डिङहरू चाहिँ नर्मल आइदिँदैन, एबनर्मल फाइन्डिङ्सहरू चाहिँ आइदिने भयो है। अब यसमा चाहिँ अब हामीले फर्दर असेसमेन्ट गर्दाखेरि अब जुन डिमाइलिनेसन्सहरू चाहिँ देखिने भयो। अब त्यस्तै गरेर हामीले फर्दर असेसमेन्ट गर्दाखेरि लम्बर पङ्क्चर्सहरू गऱ्यो भने पनि त्यसमा के देखिने भयो त लम्बर पङ्क्चर गरेर त्यो हामीले एसेसमेन्ट गर्दाखेरि चाहिँ जुन गामा ग्लोबुलिन लेभलहरू हुन्छ, गामा ग्लोबुलिन लेभलको चाहिँ इन्क्रिमेन्ट चाहिँ देखिने भयो होइन। तर सेरम ग्लोबुलिन लेभल चाहिँ के हुनसक्छ त नर्मल हुन चाहिँ सक्छ, सेरमको नर्मल हुनसक्छ, तर हामीले पङ्क्चर गरेर हेर्दाखेरि चाहिँ त्यो एसेसमेन्ट गर्दाखेरि चाहिँ के हुनसक्छ त भन्दाखेरि लम्बर पङ्क्चर गरेर जुन हामीले सिएसएफको एसेसमेन्टहरू गर्छ त्यसमा चाहिँ इन्क्रिज गामा ग्लोबुलिनहरू चाहिँ देख्न सकिन्छ। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि जुन डिमाइलिनेसनको कारणले गर्दाखेरि अब हामीले असेसमेन्टहरू गर्दाखेरि चाहिँ के हुने भयो त पेसेन्टलाई चाहिँ फटिग देखिने भयो एउटा चाहिँ, अर्को भनेको विकनेस, एटेक्सिया देखिने भयो र लस अफ ब्यालेन्स र भर्टिगो चाहिँ देखिने भयो। त्यस्तै गरेर यो रोमबर्ग साइन भन्ने छ नि, अब रोमबर्ग साइनमा चाहिँ के छ त भन्दाखेरि उसलाई चाहिँ unable to be aware of the body position when eyes are close। जस्तो पेसेन्टलाई रोमबर्ग साइन चाहिँ हामीले कसरी गर्न सक्छौँ त भन्दाखेरि पेसेन्टलाई चाहिँ हामीले उभिन लगायौँ होइन, उभिन लगाउँदाखेरि पेसेन्ट के हुनसक्छ र उभिन सक्छ, तर पेसेन्टलाई चाहिँ अब हामीले I close गर्नलाई त्यसको चाहिँ सेन्सरीसँग पनि के हुन्छ त भन्दाखेरि सेन्सरी रेस्पोन्ससँग अब उसको बडीले चाहिँ रेस्पोन्स गर्नुभएको, जस्तो उसलाई आँखा चाहिँ चिम्लिन लाग्दाखेरि अगाडि उसले ब्यालेन्स गर्न सकेको हुन्छ, पछि चाहिँ उसलाई के भयो भन्दाखेरि हामीहरूले उभिन लायो भनेदेखि अब चाहिँ उसको इम्ब्यालेन्स चाहिँ देख्न सक्छ क्या। त्यो चाहिँ भनेको के भयो त रोमबर्ग साइन भयो होइन। यसमा चाहिँ अब उसको के हुन्छ भन्दाखेरि न्युरो सेन्सरी रिलेसनसिप हुन्छ, अगाडि ऊ नर्मली उभिन सकेको हुन्छ, तर उसको के भयो त भन्दाखेरि पछि उसको सेन्सरी रेस्पोन्सको कारणले गर्दाखेरि चाहिँ उसले आँखा चिम्ल्यो, त्यसपछि गएर चाहिँ उसको के हुनसक्छ इम्ब्यालेन्स चाहिँ देख्न सक्ने भयो है। त्यस्तै गरेर अब के हुन्छ त उसको ट्रेमर्सहरू चाहिँ देखिने भयो। त्यस्तै गरेर अब जुन लोवर एक्सट्रिमिटिजहरूको छ, अब लोवर एक्सट्रिमिटिजहरूमा चाहिँ स्पास्टिसिटी चाहिँ देखिने भयो, जसको कारणले गर्दाखेरि उसको जुन मोबिलिटी छ नि उसको मोबिलिटीलाई चाहिँ के गरिदिन्छ त इम्पेयरमेन्ट गरिदिने भयो। र त्यसको कारणले जति पनि अब यो न्युरोमस्कुलर अथवा न्युरोसेन्सरी जो कन्डिसन्सहरू छ यसमा फल इन्जुरी हुन सक्ने चान्सेसहरू चाहिँ एकदमै धेरै हाई हुन्छ होइन।
अब त्यसलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यो चाहिँ फल प्रिकसन एकदमै लिनुपर्ने हुन्छ। जस्तो फल रिस्क प्रिकसनहरू लिने, उनीहरूलाई फर्दर इन्जुरीहरू नहुनको लागि हजार्डियस सब्सटान्सहरूलाई चाहिँ के गरिदिनुपर्छ त भन्दाखेरि टाढा राखिदिनु पर्ने हुन्छ। जति पनि यो रग्सहरू हुन्छ नि होइन, कार्पेटहरू रग्सहरू भयो जुनले गर्दाखेरि चाहिँ अब ट्रिप हुन सक्ने चान्सेसहरू हुन्छ, तिनीहरूलाई चाहिँ के गरिदिनुपर्छ त हटाइदिनु पर्ने चाहिँ हुन्छ है। त्यस्तै गरेर प्यारेस्थेसियाहरू हुने भयो। अब पेसेन्टलाई त्यस्तै गरेर अर्को भनेको लर्मिट साइनहरूमा चाहिँ इलेक्ट्रिक सक लाइक सेन्सेसन चाहिँ हुन्छ क्या। उसको बडीमा चाहिँ के भयो भन्दाखेरि इलेक्ट्रिक सक जस्तो सेन्सेसन चाहिँ हुन्छ। बडीमा चाहिँ के छ भन्दाखेरि हेड र नेकमा चाहिँ के भइरहेको छ त भन्दाखेरि त्यहाँबाट चाहिँ मुभ भइराखेको छ होइन, सबै कुरा चाहिँ के भइरहेको छ त मुभ भएको छ। हो त्यस्तो खालको उसलाई चाहिँ के हुन्छ त सेन्सेसन चाहिँ फिल गर्ने भयो है। इलेक्ट्रिक सक लाइक सेन्सेसन चाहिँ बडीमा ट्राभल गरेको जस्तो चाहिँ फिल हुने भयो। त्यस्तै गरेर ब्लर भिजनहरू चाहिँ देखिने भयो। अब यो यसमा चाहिँ के छ त भन्दाखेरि अब ब्लर भिजन देखिने भयो। त्यस्तै गरेर अर्को भनेको ट्रान्जिएन्ट समयमा के हुनसक्छ त ब्लाइन्डनेस पनि देखिन चाहिँ सक्छ है। र साथसाथै निस्ट्यागमस पनि हुने भयो, उसको जुन आँखाको चाहिँ इन्भोलन्टरी मुभमेन्ट्सहरू चाहिँ देखिने भयो। र उसलाई चाहिँ अब के हुने भयो त त्यो डिमाइलिनेसनकै कारणले गर्दाखेरि चाहिँ उसलाई स्वालोइङमा पनि डिफिकल्टी हुने भयो। र त्यस्तै गरेर उसको जति पनि यो पेनसँगको सेन्सेसनको कुराहरू भयो, टचसँगको जति पनि यो सेन्सरी सेन्सेसन्सहरू छ नि त्यो चाहिँ के हुन्छ त भन्दाखेरि कम भएर जाने भयो। त्योसँगको उसको पर्सेप्सन चाहिँ के भएर जान्छ त कम भएर चाहिँ जाने भयो है। अब यसमा चाहिँ त्यही भएको कारणले गर्दाखेरि पनि के हुनसक्छ उसलाई इन्जुरी हुन सक्ने चान्सेसहरू चाहिँ बढ्ने भयो कि। जस्तो पेसेन्टलाई पेनसँगको सेन्सेसन कम छ, उसलाई टच गरेको पनि थाहा भएको छैन, उसलाई एक्सट्रिम टेम्परेचर्सहरू पनि थाहा भएको छैन भनेदेखि त्यसमा के हुनसक्छ त अब त्यो कारणले गर्दाखेरि चाहिँ जुन उसको पर्सेप्सन नै कम भएको छ त्यो भएको कारणले गर्दाखेरि इन्जुरी हुन सक्ने चान्सेसहरू के भएर जान्छ त बढी भएर चाहिँ जाने भयो। त्यो कुरा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि पेसेन्टलाई चाहिँ जहिले पनि प्रिकसन चाहिँ लिनुपर्ने हुन्छ। फल इन्जुरी त छँदै नै छ, प्लस सेन्सेसन कम भएको कारणले गर्दाखेरि चाहिँ इन्जुरिजहरू हुन सक्ने चान्सेसहरू चाहिँ हुने भयो। र त्यस्तै गरेर अब उसको बाउल र ब्ल्याडरमा चाहिँ के हुने भयो त भन्दाखेरि अब उसको चाहिँ बाउल र ब्ल्याडरमा पनि डिसफङ्सन आइदिने भयो क्या, जसमा चाहिँ के हुने भयो त उसलाई चाहिँ एकदमै छिटो छिटो अब अर्जेन्सी हुने भयो, टोयलेट जानको लागि अथवा गर्नको लागि चाहिँ के हुने भयो त अर्जेन्सी हुने भयो। फ्रिक्वेन्सी पनि उसको के हुनसक्छ त भन्दाखेरि अल्टरेसन आइदिन सक्छ, कि रिटेन्सन हुनसक्छ कि चाहिँ के हुनसक्छ त इन्कन्टिनेन्स पनि हुन सक्ने चाहिँ हुन्छ है। अब त्यस्तै गरेर अर्को भनेको के छ त भन्दाखेरि अब एबनर्मल खालको रिफ्लेक्सेसहरू चाहिँ देखाउने भयो। जस्तो अब के हुनसक्छ हाइपर रिफ्लेक्सिया हुनसक्छ, कुनै कुरालाई चाहिँ के गर्ने त एकदमै छिटो रेस्पोन्स गर्ने रिफ्लेक्स, उसको चाहिँ हाइपर रिफ्लेक्सिया हुनसक्छ होइन। र साथसाथै के पनि हुनसक्छ त भन्दाखेरि ब्याबिन्स्की रिफ्लेक्स जुन छ त्यो चाहिँ के हुनसक्छ अब देख्न सकिने भयो है। ब्याबिन्स्की रिफ्लेक्स पनि के हुनसक्छ पोजिटिभ चाहिँ देख्न सक्ने भयो। जस्तो बच्चाहरूको कन्डिसनमा चाहिँ के हुनसक्छ ब्याबिन्स्की रिफ्लेक्स चाहिँ पोजिटिभ हुनसक्छ, 2 वर्षसम्मको एजसम्म चाहिँ पोजिटिभ हुनु चाहिँ के हो त त्यो चाहिँ नर्मल भयो। तर त्योभन्दा पछिको एजमा गएर चाहिँ ब्याबिन्स्की रिफ्लेक्स पोजिटिभ देखिन्छ भनेदेखि त्यसले के सजेस्ट गर्छ त उसको चाहिँ न्युरोलोजिकल फङ्सन्समा चाहिँ प्रब्लम छ है भन्ने कुराहरूलाई चाहिँ के गर्ने भयो डिटरमाइन गरिदिनु भयो। र यो हाम्रो मल्टिपल स्क्लेरोसिसमा पनि के हुने भयो त ब्याबिन्स्की रिफ्लेक्स चाहिँ पोजिटिभ देखिने भयो है। यसमा रिफ्लेक्सेसहरू पनि के हुन्छ भन्दाखेरि जति पनि यो रिफ्लेक्सेसहरू छ यसमा चाहिँ अब यसले के इन्डिकेट गर्छ त भन्दाखेरि पेसेन्टको न्युरोलोजिकल फङ्सन्समा कतै प्रब्लम छ कि होइन, अब त्यसलाई चाहिँ के गर्ने भयो त यसले सजेस्ट गर्ने भयो है। अब त्यस्तै गरेर पेसेन्टलाई चाहिँ के हुने भयो त भन्दाखेरि अब इमोसनल चेन्जेसहरू पनि आइदिने भयो। अब इमोसनल चेन्जेसमा चाहिँ के छ त भन्दाखेरि पेसेन्टलाई अप्याथी हुने भयो, युफोरिया हुनसक्छ होइन, पेसेन्टलाई चाहिँ इरिटेबिलिटी र डिप्रेसन पनि हुनसक्छ। उसको चाहिँ के छ त भन्दाखेरि अब पेसेन्टलाई चाहिँ अब इमोसनल चेन्जेस होइन, उसलाई चाहिँ अप्याथी जस्तो देखिने हुन्छ र साथसाथै उसलाई चाहिँ के पनि हुनसक्छ त अब युफोरिया हुनसक्छ, एकदमै खुसी लाग्न सक्छ उसलाई, त्यस्तो खालको हुनसक्छ होइन। र अर्को कुरा भनेको चाहिँ के हुनसक्छ इरिटेबिलिटी र डिप्रेसन पनि देखिन सक्ने चाहिँ हुन्छ। अब त्यसको लागि चाहिँ स्ट्रेस रिडक्सनहरू चाहिँ गर्नुपर्ने हुनसक्छ, इमोसनल इम्ब्यालेन्स भइराखेको हुन्छ, इमोसनल चेन्जेस भइरहेको हुन्छ होइन। अब त्यसको लागि चाहिँ पेसेन्टलाई जुन त्यो म्यानेज गर्नु चाहिँ के भयो त भन्दाखेरि उसको इमोसनल जुन चेन्जेसहरू हुन्छ त्यसलाई चाहिँ एक्सेप्ट गरेर हामीले के गर्नुपर्ने हुन्छ त, त्यही अनुसारको पेसेन्टलाई चाहिँ अब काउन्सिलिङ पनि चाहिन सक्ने हुनसक्छ होइन। अनि पेसेन्टलाई चाहिँ एकदमै कामली ह्यान्डल गर्नुपर्ने चाहिँ हुन्छ है। अब त्यस्तै गरेर के छ त भन्दाखेरि अर्को भनेको मेमोरीमा पनि अब उसको के हुने भयो त, अल्टरेसन आइदिने भयो है। अब मेमोरीमा चाहिँ अल्टरेसन आएको कारणले गर्दाखेरि अब पेसेन्टलाई के हुने भयो त, अब यसमा चाहिँ पेसेन्टलाई चाहिँ अब के हुने भयो, मेमोरीमा चेन्जेस आइदिने भयो र साथसाथै अब त्यसको कारणले गर्दाखेरि पनि जुन त्यो उसको मेमोरीमा अल्टरेसन आइरहेको छ त्यो कारणले गर्दाखेरि पेसेन्टलाई कन्फ्युजनहरू चाहिँ हुन सक्ने हुन्छ है। त्यसलाई पनि के गरिदिनुपर्छ भन्दाखेरि एड्रेस गरिदिनु पर्ने हुन्छ। अब अर्को भनेको के छ त भन्दाखेरि इन्टरभेन्सन्सको कुरा आयो। इन्टरभेन्सन्समा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अगाडि भनेको यसको प्रेसिपिटेटिङ फ्याक्टर्सहरू चाहिँ के के छ त भन्दाखेरि पेसेन्टलाई चाहिँ अब स्ट्रेस छ, प्रेग्नेन्सी छ, ट्रमा छ, इन्जुरी भइराखेको छ, त्यो भएको बेलामा चाहिँ के हुने भयो, यो इभेन्टहरू चाहिँ अझै धेरै हुने भयो होइन, एक्जासर्बेट के भन्छ एक्जासर्बेसन चाहिँ हुने भयो। अब त्यो भएको कारणले गर्दाखेरि त्यसलाई रोक्नको लागि के गर्नुपर्छ त, एनर्जी कन्जप्सनहरू चाहिँ गर्नुपर्ने हुन्छ, एनर्जी कन्जर्भेसन चाहिँ गर्नुपर्ने हुन्छ होइन। एक्जासर्बेसन भएको बेला अझै धेरै के हुनसक्छ त, यो चाहिँ वर्सनिङ चाहिँ हुनसक्छ। त्यही भएर एनर्जीलाई चाहिँ कन्जप्सन गर्ने, जसमा चाहिँ अब यो फ्लेयर अप हुने सिम्टम्सहरू चाहिँ फ्लेयर अप हुने भयो होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अझै सिम्टम्स वर्सनिङ हुनसक्छ। अब त्यो बेलामा चाहिँ सेड्युल एक्टिभिटिजहरू चाहिँ हामीले दिन सक्छौँ क्या, जस्तो पेसेन्टलाई एकैचोटि धेरै काम गराउने होइन, सेड्युल खालको एक्टिभिटी युजली बिचमा रेस्ट गराएर चाहिँ गर्न सकिन्छ। र अब पेसेन्टको एक्टिभिटिजहरू पनि हामीले कस्तो समयमा गर्न सकिन्छ त भन्दाखेरि अब मर्निङको टाइममा चाहिँ अलिकति धेरै कामहरू चाहिँ गराउन सकिन्छ र त्यो बिचमा पनि के गर्ने त भन्दाखेरि उसलाई चाहिँ यो टास्कहरूको बिचमा चाहिँ रेस्टहरू चाहिँ गराउनु पर्ने हुन्छ है। र एकदमै एनर्जी खर्च हुने कामहरू चाहिँ गर्नु भएन, तर त्यसलाई कम गर्नको लागि के गर्न सकिन्छ त, एडप्टिभ इक्विपमेन्ट्सहरू चाहिँ युज गर्न सकिन्छ। जस्तो अब पेसेन्टले नुहाउनलाई राखेको छ, नुहाउन त उसको पर्यो नै, तर अब त्यो एनर्जीलाई चाहिँ अलिकति कन्जम्सन गर्नलाई चाहिँ हामी के भन्छ कन्जर्भेसन गर्नको लागि चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि अब सावर चेयरहरू दिन सकिन्छ होइन, अब लङ ह्यान्ड टुल्सहरू चाहिँ दिन सकिन्छ, जसले गर्दाखेरि उसको एनर्जी चाहिँ टु सम एक्सटेन्ट चाहिँ के गर्न सकियोस् त, कम गर्न सकियोस् भनेर चाहिँ दिने भयो है। अब त्यस्तै गरेर अब protect the child from the injury by providing safety मेजर्सहरू दिएर चाहिँ के भन्छ चाइल्डलाई चाहिँ प्रिभेन्ट गर्ने कुराहरू भइ नै हाल्यो। अगाडि पनि के भएको थियो त भन्दाखेरि उनीहरूलाई इन्जुरी हुन सक्ने चान्सेसहरू एकदमै धेरै हाई हुन्छ। एउटा भनेको उसको सेन्सरीसँग पनि के भइरहेको छ त भन्दाखेरि अब राम्रोसँग रेस्पोन्स गरिरहेको छैन, पेसेन्ट चाहिँ फल हुन सक्ने चान्सेसहरू चाहिँ धेरै छ। उसले के छ त भन्दाखेरि चान्सेस भयो, कन्फ्युजनहरू भयो, त्यसपछि गएर उसको सेन्सेसनहरूसँग चाहिँ एकदमै कम रेस्पोन्स छ भनेपछि के हुनसक्छ, पेसेन्टलाई इन्जुरी हुन सक्ने चान्सेसहरू चाहिँ हुने भयो। त्यही भएर र अब हामीले के गरिदिनुपर्छ त त्यस्तो खालकोलाई चाहिँ अब प्रिभेन्ट गर्नुको लागि ग्र्याब बार्सहरू चाहिँ युज गर्न सकिने भयो। त्यस्तै गरेर नन स्लिट खालको फुटवेयर्सहरू चाहिँ दिनुपर्ने हुन्छ है। र जति पनि क्लटर्सहरू हुन्छ जस्तो रुमहरूमा होइन, अथवा उसको त्यो वर्किङ इन्भाइरोमेन्टहरूमा केहीमा छ भनेदेखि त्यो क्लटरहरूलाई चाहिँ के गरिदिनुपर्छ त, हटाइदिनुपर्छ। र त्यस्तै गरेर अब मोबिलिटी एड्सहरू पनि दिन सकिन्छ, जस्तो उसलाई चाहिँ के गर्न सकिन्छ, वाकर्सहरू दिन सकिन्छ, केन्सहरू चाहिँ दिन सकिन्छ मोबिलाइज गर्नको लागि है। र होम सेफ्टीको बारेमा पनि के गर्न सकिन्छ त, एजुकेट गर्न सकिने भयो। त्यस्तै गरेर अब यसमा के हुनसक्छ त भन्दाखेरि भिजनमा डिमाइलिनेसन भइराखेको छ, त्यसले चाहिँ अब क्रेनियल नर्भ्सलाई अथवा चाहिँ ब्रेन स्टेमलाई एफेक्ट गरेको हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि डिप्लोपिया देख्न सक्ने चान्सेसहरू पनि हुने भयो। अब त्यो भएको कारणले गर्दाखेरि पनि फेरि फल इन्जुरी हुन सक्ने त भयो। तर अर्को भनेको चाहिँ के गर्न सकिन्छ त, I प्याच जुन छ, आई प्याचमा चाहिँ आई प्याचहरू राख्यो भनेदेखि त्यसले गर्दाखेरि के गर्नको लागि हेल्प गर्छ त भन्दाखेरि जुन त्यो डबल भिजन्सहरू छ त्यो डबल भिजन्सहरूलाई चाहिँ कम गर्नको लागि चाहिँ हेल्प गर्ने भयो। र जसको कारणले गर्दाखेरि के हुने भयो त, जुन प्याचिङ गरेको छ, अब प्याचिङ गर्यो होइन, प्याचिङ गर्यो त्यसले चाहिँ त्यो कन्फ्युजनहरू डबल इमेजबाट हुने कन्फ्युजनहरू हुन्छ, त्यसलाई चाहिँ के गर्छ त, प्रिभेन्ट गर्नको लागि चाहिँ हेल्प गर्ने भयो है। अब यो चाहिँ के गरिन्छ भन्दाखेरि प्याचिङ भनेको अल्टरनेटिभली गरिने भयो, अब दुइटै आँखा गरेर त भएन, तर के छ त भन्दाखेरि अब पेसेन्टलाई चाहिँ अल्टरनेटिभली गरिने भयो। अब आईलाई चाहिँ दुइटै आईलाई चाहिँ के गरिन्छ भन्दाखेरि अल्टरनेटली गरिन्छ, नभए एउटै आँखालाई मात्र अब प्याचिङ गरिएको छ भने एउटा आँखामा मात्र के हुने भयो त स्ट्रेन हुने भयो र जसको कारणले गर्दाखेरि एम्ब्लायोपिया चाहिँ हुन सक्ने हुन्छ। आई चाहिँ एकदम लेजी I हुनसक्छ, जुन आई चाहिँ प्याच मात्र गरेर राखेको छ त्यो चाहिँ के हुनसक्छ त भन्दाखेरि लेजी I हुनसक्छ, अर्कोलाई चाहिँ स्ट्रेन पर्ने चाहिँ त्यस्तो खालको हुन सक्ने हुन्छ है। त्यस्तै गरेर अर्को भनेको monitor for the potential complications such as urinary tract infections, calculus, pressure ulcer, respiratory tract infection and कन्ट्राक्सन्सहरू चाहिँ हुन सक्ने हुन्छ है। जस्तो पेसेन्टलाई के हुनसक्छ त इम्युन सिस्टम एउटा ऊ भइरहेको छ अनि उसको चाहिँ अब मोटिलिटीमा प्रब्लम भइरहेको छ, उसको सेन्सेसनमा कमी भइरहेको छ, जसको कारणले गर्दाखेरि एउटा भनेको पेसेन्टलाई के भयो त उसको मोटिलिटीमा प्रब्लम भइरहेको छ, उसलाई हिँड्नको लागि मोबिलिटीमा प्रब्लम भइरहेको छ। त्यस्तै गरेर उसको के भइरहेको छ त भन्दाखेरि सेन्सेसनहरू राम्रोसँग भइरहेको छैन, उसको युरिनरी इन्कन्टिनेन्स हुन सक्ने चान्सेस छ, बाउल ब्ल्याडर डिसफङ्सन्सहरू भइराखेको छ। त्यो सबै कारणले गर्दाखेरि चाहिँ उसको के हुने भयो त युरिनरी ट्र्याक इन्फेक्सन हुने भयो, रिटेन्सन अथवा चाहिँ इन्कन्टिनेन्सको कारणले गर्दाखेरि। र त्यसै गरेर अब रेनल क्यालकुलस के हुनसक्छ, इन्टेक कम हुनसक्छ क्या, इन्टेक कम हुनसक्छ अथवा चाहिँ इमोबिलिटीको कारणले गर्दाखेरि चाहिँ के हुनसक्छ क्यालकुलस हुन सक्ने चान्सेसहरू चाहिँ भयो। प्रेसर अल्सर त्यही इमोबिलिटी रिड्युस भएको र सेन्सेसन कम भएको कारणले गर्दाखेरि देखिने भयो। रेस्पिरेटरी ट्र्याक इन्फेक्सन, उसको इम्युन सिस्टम विक भएको छ र ऊ चाहिँ के भइरहेको छ जुन उसको एफेक्टिभ डिप ब्रिदिङ कफिङ गर्नुपर्ने छ त्यो नै गर्न सकिरहेको छैन र इमोबिलिटीको कारणले गर्दाखेरि पनि देखिने भयो। कन्ट्राक्सन पनि त्यही नै भयो। अब लामो समय लिइरहेको छैन भनेदेखि त्यसको कारणले गर्दाखेरि स्पास्टिसिटी हुने भयो र त्यसको कारणले गर्दाखेरि र अब के हुने भयो त भन्दाखेरि अब इमोबिलिटीको कारणले गर्दाखेरि नै कन्ट्राक्सन्सहरू चाहिँ देखिने भयो है। त्यस्तै गरेर promote regular eliminations by bowel and bladder ट्रेनिङहरू चाहिँ के गर्न सकिन्छ त दिन सकिने भयो है। अब यसमा चाहिँ के छ त भन्दाखेरि उनीहरूको बाउल एन्ड ब्ल्याडर एफेक्टेड भएको हुन्छ। अब त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, जुन यो मल्टिपल स्क्लेरोसिस छ यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि हाम्रो अटोनोमिक नर्भस सिस्टम को जुन कन्ट्रोलहरू छ त्यसलाई एफेक्ट गर्ने भयो, त्यही भएर बाउल ब्ल्याडर डिसफङ्सन्सहरू देख्न सकिन्छ। अब त्यसलाई चाहिँ के गर्ने त अब ट्रेनिङहरू चाहिँ दिन सकिन्छ होइन। जस्तो चाहिँ के गर्ने त भन्दाखेरि रेगुलर टोयलेटिङ सेड्युलहरू चाहिँ गराइदिने भयो। त्यस्तै गरेर अब हाई फाइबर डाइटहरू दिने, एडुकेट फ्लुइड इन्टेकहरू चाहिँ गराउनु पर्ने हुन्छ होइन। त्यस्तै गरेर चाहिँ अब उनीहरूलाई के गर्ने त भन्दाखेरि डबल भोइडिङ गर्न लाउने। जस्तो डबल भोइडिङ गर्न लाउँदाखेरि चाहिँ ब्ल्याडरलाई चाहिँ के गर्छ त भन्दाखेरि कम्प्लिटली एम्टिङ गर्नको लागि चाहिँ हेल्पफुल हुने भयो, जसले गर्दाखेरि रिटेन्सन भएर नबसोस्। एकचोटि भोइड गर्ने, त्यसपछि के गर्ने त भन्दाखेरि पेसेन्टलाई चाहिँ त्यो भोइड गर्दा गर्दै रोक्ने होइन, रोक्ने, रोकिसकेपछि फेरि त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि फेरि एम्टिङ गर्ने, जसको कारणले गर्दाखेरि के हुनसक्छ कम्प्लिट एम्टिङ चाहिँ हुने भयो है ब्ल्याडरको चाहिँ। र त्यस्तै गरेर स्टुल सफ्टनरहरू दिन सकिन्छ, सपोजिटरीहरू यदि कन्स्टिपेसन पर्सिस्टेन्ट छ भने गर्न सकिने भयो। त्यस्तै गरेर encourage independence, wheel chairs are advised only if exercise and gait training are not successful है। अब जहिले पनि हाम्रो प्राइमरी गोल भनेको के हुन्छ त भन्दाखेरि पेसेन्टलाई चाहिँ इन्डिपेन्डेन्स दिनु चाहिँ भयो होइन। अब इन्डिपेन्डेन्स दिनु भनेको जस्तो यसमा चाहिँ पेसेन्टलाई अरू कुरामा पनि एडिएलएस गराउन सक्नु, उसको इन्डिपेन्डेन्स रिगेन गर्नु भनेको चाहिँ हाम्रो के हुनसक्छ, हाम्रो गोल चाहिँ हुन्छ होइन। अब त्यसमा गरेर चाहिँ अब हामीले के गर्न सकिन्छ त, अब यसको लागि चाहिँ will चेयर्सहरू दिनु भएन। Will चेयर्सहरू चाहिँ के छ भन्दाखेरि सबै गरिसकेपछि होइन, अब हामीले पेसेन्टलाई चाहिँ के गर्यौँ त भन्दाखेरि गेट ट्रेनिङ गरायौँ, त्यसपछि गएर एक्सर्साइजहरू गरायौँ, अब त्यो केही पनि सक्सेसफुल भएन, अनसक्सेसफुल भयो भने मात्र चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, पेसेन्टलाई चाहिँ will चेयर्सहरू चाहिँ दिनुपर्ने हुन्छ है। अब त्यसले गर्दाखेरि के हुनसक्छ, पेसेन्टको डिपेन्डेन्सी चाहिँ बढ्न सक्ने हुन्छ होइन। त्यस्तै गरेर अब उसलाई चाहिँ यो टास्कहरूमा पनि के गर्न सकिन्छ त भन्दाखेरि अब अरू मिनिमल खालको उसलाई चाहिँ मोबिलिटी एड्सहरू चाहिँ के गर्न सकिन्छ त दिन सकिन्छ, तर कम्प्लिट डिपेन्डेन्स गराउने खालको कुराहरू चाहिँ दिनु भएन। त्यसले चाहिँ क्वालिटी अफ लाइफलाई पनि इम्प्रुभ गर्ने भयो होइन, जस्तो उसलाई इन्डिपेन्डेन्स दियो भनेदेखि, र साथसाथै उसको जुन सेल्फ इस्टिम छ त्यसलाई पनि के गर्ने भयो त बुस्टअप गर्नको लागि चाहिँ हेल्पफुल हुने भयो है। अब त्यस्तै गरेर के छ भन्दाखेरि range of motion exercise, stretching and strengthening र stretching exercise helps to limit the spasticity and contractions in the child client with MS होइन। अब यसमा चाहिँ के छ त भन्दाखेरि पेसेन्टको लागि चाहिँ अब उसलाई चाहिँ रेन्ज अफ मोसन एक्सर्साइजहरू गरायौँ, डिक्रिज मोबिलिटी त छँदै नै छ। अब त्यसलाई कसरी म्यानेज गर्ने त भन्दाखेरि रेन्ज अफ मोसन एक्सर्साइजहरू गरेर त्यस्तै गरेर स्ट्रेचिङ गरेर र साथसाथै के त स्ट्रेन्थनिङ गरेर पनि त्यसको जुन स्पास्टिसिटी छ त्यसलाई कम गर्नको लागि र कन्ट्राक्चर्सहरू चाहिँ हुनबाट चाहिँ के गर्न सकिन्छ त, प्रिभेन्ट गर्न चाहिँ सकिने भयो है। अब त्यस्तै गरेर के गर्न सकिन्छ त भन्दाखेरि अब यसमा चाहिँ जस्तो पेसेन्टको अब जुन हामीहरूले रेगुलर एक्सर्साइजहरू र रेस्ट प्रोग्रामहरू पनि गर्नुपर्ने हुन्छ होइन। जस्तो यसमा चाहिँ assist the client to establish regular exercise and rest program and to balance moderate activity with frequent rest and afternoon न्याप्सहरू चाहिँ के गर्न सकिन्छ त, दिन सकिन्छ है। अब रेगुलर एक्सर्साइजले चाहिँ स्पास्टिसिटी र मसल्स विकनेसबाट प्रिभेन्ट गर्ने भयो, मोबिलिटी गराउने भयो होइन, बडीलाई चाहिँ मोबिलिटी गराउने भयो र साथसाथै अर्को केले के पनि गराउँछ त भन्दाखेरि पेसेन्टको कार्डियोभास्कुलर हेल्थलाई पनि इम्प्रुभ गर्नको लागि चाहिँ यसले असिस्ट गर्ने भयो। र त्यस्तै गरेर अब मोडरेट खालको एक्सर्साइजहरू गर्न सकिने भयो, फ्रिक्वेन्ट रेस्ट चाहिँ गर्नुपर्ने हुन्छ त्यो बिटुना पनि, किनभनेदेखि अब एकदमै फटिग भएको छ भनेदेखि के हुनसक्छ त, यो चाहिँ प्रेसिपिटेटिङ फ्याक्टर्स हुनसक्छ कि अझै ट्रिगर गर्न नसक्ने भयो होइन। त्यो भएको कारणले गर्दाखेरि इन बिट्विन चाहिँ के गर्नुपर्छ, रेस्ट र साथसाथै उसको एनर्जीलाई चाहिँ एनर्जी लेभललाई बढाउनको लागि चाहिँ के गर्न सकिन्छ, आफ्टरनुन न्याप्सहरू पनि प्रोभाइड गर्न चाहिँ सकिन्छ है। त्यस्तै गरेर assist client to need with the assistive डिभाइसेसहरूको बारेमा चाहिँ भनिदिनु पर्ने हुन्छ। उसको निडलाई एसेस गर्ने र उसलाई कस्तो खालको असिस्टिभ डिभाइसेसहरू चाहिरहेको छ त्यो चाहिँ गर्नुपर्ने हुन्छ। र असिस्टिभ डिभाइसले चाहिँ के गर्छ त भन्दाखेरि जस्तो विलचेयर बाउन्ड बनाउनु भएन होइन, तर असिस्टिभ डिभाइसहरूमा के हुनसक्छ, वाकर हुनसक्छ, केन हुनसक्छ, जसले गर्दाखेरि चाहिँ उसको इन्डिपेन्डेन्सलाई बढाओस् र साथसाथै पेसेन्टको सेफ्टीको लागि पनि एकदमै इम्पोर्टेन्ट भयो। र साथसाथै के छ भन्दाखेरि उसको मोबिलिटीलाई इम्प्रुभ गर्नुको लागि चाहिँ हामीले के गर्न सकिन्छ, असिस्टिभ डिभाइसेसहरू चाहिँ दिन सकिन्छ है। हामीले असिस्टिभ डिभाइसेसको क्लास गरेछौँ जसलाई, कसलाई याद छ त? छ केन कोलहरू, केनहरूको बारेमा पढेछौँ त हामीले।
नै।
ल, अब त्यस्तै गरेर अर्को भनेको चाहिँ के गर्नुपर्छ त भन्दाखेरि फिजिकल थेरापीहरूको कुरा भइ नै हाल्यो। र अर्को कुरा भनेको instruct the client to avoid fatigue, stress, infection, overheating, dehydration and chilling. यो चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अभोइड गर्नुपर्ने हुन्छ है। जस्तो यसमा चाहिँ के छ भन्दाखेरि ओभर हिटिङहरू गरिराखेको छ, त्यसले गर्दाखेरि चाहिँ अब पेसेन्टलाई के हुने भयो त, जुन त्यो यसको कारणले गर्दाखेरि एक्जासर्बेटिङ फ्याक्टर्सहरू हुने भयो, यसले चाहिँ अझै जुन हाम्रो एमएसको सिम्टम्सहरू छ त्यसलाई चाहिँ वर्सनिङ गर्ने भयो। र त्यस्तै गरेर के छ त भन्दाखेरि यो उथफ साइन भनेर भनेको छ, यो भनेको टेम्परेचरले चाहिँ के गर्ने भयो त, जुन इन्क्रिज टेम्परेचर छ होइन, इन्क्रिज टेम्परेचरको कारणले गर्दाखेरि चाहिँ के हुने भयो त, उसको सिम्टम्सहरू चाहिँ के भएर जान्छ त, इन्क्रिज भएर जाने है, इन्क्रिज भएर चाहिँ जाने भयो। जस्तो के हुन्छ त, भिजनमा चेन्जेसहरू आउने, फटिग विकनेसहरू चाहिँ यो चाहिँ हिट एक्सपोजरको कारणले गर्दाखेरि चाहिँ देखिने भयो। र यो चाहिँ के छ त भन्दाखेरि किन त्यस्तो हुन्छ त भन्दाखेरि जुन त्यो कन्डक्सन सिस्टम छ, अब डिमाइलिनेसन नर्भ्सहरूमा चाहिँ के हुने भयो त भन्दाखेरि अब टेम्परेचर राइजेस भइराखेको छ भनेदेखि जुन त्यो डिमाइलिनेसन नर्भ्सहरूको जुन कन्डक्सन छ अझै स्लो डाउन भएर चाहिँ जाने भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त, यो सिम्टम्सहरू चाहिँ एकदमै वर्सनिङ भएर चाहिँ जाने हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ गराउनु चाहिँ हुँदैन। अब के छ त भन्दाखेरि उनीहरूलाई हायर टेम्परेचर के भन्छ एकदमै एक्सट्रिम टेम्परेचरहरूमा चाहिँ राख्नु भएन। र instruct to exercise when the weather is cool and rest in cool temperature to reduce the fatigue but avoid extreme cold है। अब यसमा चाहिँ के छ त भन्दाखेरि पेसेन्टलाई यो इम्पोर्टेन्ट भनेको पेसेन्टलाई अब जस्तो बाहिर एकदमै घामबाट आइरहेको छ, उसलाई अब एकदमै गर्मी छ भनेदेखि उसलाई के गर्न सकिन्छ त, चिसो ठाउँमा चाहिँ राख्न सकिन्छ। अब जति पनि उसको टेम्परेचर कुल खालको छ र कुल टेम्परेचरमा छ भनेदेखि त्यसले फटिग कम गर्नको लागि पनि हेल्प गर्ने भयो। तर एक्सट्रिम टेम्परेचर्सहरू चाहिँ है, एक्सट्रिम टेम्परेचर कहिले पनि कुनैमा पनि हुँदैन क्या, कुनैमा पनि एक्सट्रिम टेम्परेचरहरू हेल्पफुल हुँदैन। एक्सट्रिम कोल्ड होस् अथवा एक्सट्रिम हट टेम्परेचर चाहिँ के छ भन्दाखेरि एप्रोप्रिएट चाहिँ हुँदैन। तर यसमा जुन एमएसको कुरा गर्दाखेरि चाहिँ स्पेसली के छ भन्दाखेरि हामीहरूले हट टेम्परेचर्सहरू ओभर हिटिङहरूले चाहिँ के गर्न सक्ने भयो त, सिम्टमलाई अझै वर्सनिङ चाहिँ गराउन सक्ने भयो है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ गर्नु भएन। र एक्सट्रिम कोल्ड टेम्परेचरले चाहिँ के गर्ने भयो त भन्दाखेरि अब एकदमै मसल्स रिजिडिटी बढाउने र डिस्कम्फर्ट चाहिँ प्रोभाइड गर्ने भयो। त्यो भएर एक्सट्रिम कोल्ड टेम्परेचर चाहिँ हुँदैन, तर कुल कोल्ड टेम्परेचर चाहिँ के हुन्छ जहिले पनि बेनिफिसियल चाहिँ हुन्छ, जसले गर्दाखेरि फटिगलाई चाहिँ कम गर्नुको लागि चाहिँ हेल्प गर्ने भयो। त्यस्तै गरेर instruct the client to increase the fluid intake and eat balance diet है, including low fat high fiber food and food high in potassium चाहिँ के गर्न सकिने भयो त दिनुपर्ने चाहिँ हुन्छ होइन। अब के छ त भन्दाखेरि यसमा चाहिँ अब हाइड्रेसन मेन्टेन गर्नु एकदमै इम्पोर्टेन्ट भइ नै हाल्यो फ्लुइड इन्टेक होइन। त्यसले गर्दाखेरि के हुनसक्छ युटिआई र साथसाथै कन्स्टिपेसन हुने चान्सेसहरूलाई चाहिँ कम गर्ने भयो। उसको एनर्जी लेभललाई पनि सपोर्ट गर्नको लागि चाहिँ के हुन्छ त हाइड्रेसन इम्पोर्टेन्ट हुन्छ। र त्यस्तै गरेर उसको चाहिँ बाउल हेल्थको लागि र ओभरअल वेलबिङको लागि चाहिँ के हुन्छ त लो फ्याट र हाई फाइबर डाइट चाहिँ एसेन्सियल हुनुभयो है। त्यस्तै गरेर हाई पोटासियम डाइट चाहिँ किन चाहिन्छ त भन्दाखेरि त्यसले चाहिँ के गर्ने भयो त अब मसल्सको फङ्सनिङ र नर्भ कन्डक्सन फङ्सनिङलाई चाहिँ राम्रो गराउनको लागि चाहिँ के हुन्छ त बेनिफिसियल हुने भयो। त्यही भएर हाई पोटासियम पनि खानुपर्ने चाहिँ हुन्छ है। त्यसै गरेर instruct the client in the safety measures needed to the related to the sensory loss such as regulating the temperatures of the bath water and avoid heating प्याड्सहरू चाहिँ के गर्ने भयो त युज गर्ने भयो। उसको अब जुन एबिलिटी छ सेन्सरीसँग, जुन पेनसँग, हिटसँग अथवा कोल्डसँग चाहिँ उसको जुन सेन्सिटिभिटी छ त्यो चाहिँ डिमिनाइज भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि safety measures related to sensory लसलाई चाहिँ के गर्नुपर्छ हेर्नुपर्ने हुन्छ। जस्तो टेम्परेचर अफ बाथ वाटरहरूको कुराहरू भयो, हिटिङ प्याड्सहरू चाहिँ गर्नुपर्छ, किनभनेदेखि त्यसले गर्दाखेरि के हुनसक्छ बर्न इन्जुरीहरू चाहिँ गराउन सक्ने भयो। त्यस्तै गरेर अर्को भनेको avoid the use of scattered rug and using assistive डिभाइसेसहरू, केन वाकरहरू चाहिँ के गर्न सकिनु भयो त युज गर्न सकिनु है। जस्तो यो के छ त भन्दाखेरि पेसेन्टलाई चाहिँ यो स्क्याटर्ड खालको रग्सहरू छ होइन, कार्पेटहरू छ भनेदेखि त्यसले के गर्न सक्छ त अब पेसेन्टलाई चाहिँ लड्न सक्छ, पाथवे ब्लक गरिदिन सक्छ, ट्रिप हुन सक्छ, त्यही भएर त्यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ। र साथसाथै के गर्न सकिन्छ त अब पेसेन्टलाई चाहिँ अब मोबिलिटीलाई इम्प्रुभ गर्नको लागि उसलाई चाहिँ नलडोस् भन्नको लागि चाहिँ वाकर केनहरू चाहिँ दिन सकिन्छ। अब त्यस्तै गरेर गेट ट्रेनिङहरू, उसको चाहिँ अनस्टेडी खालको गेट हुनसक्छ होइन पेसेन्टको चाहिँ, अब स्पास्टिसिटीको कारणले गर्दाखेरि, एटेक्सियाको कारणले गर्दाखेरि चाहिँ देखिने भयो। अब त्यसलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि गेट ट्रेनिङहरू चाहिँ दिनुपर्छ। गेट ट्रेनिङहरूमा चाहिँ वाइड खालको बेस्ड गेटहरू चाहिँ दिन सकिन्छ with feet apart to increase the support base, improving the steadiness and gait है। अब यसमा चाहिँ के छ भन्दाखेरि जस्तो कसैले इम्ब्यालेन्स गरेको छ, हामीले जस्तो इम्ब्यालेन्स हुन लागिरहेको छ अथवा पेसेन्टलाई चाहिँ एकदमै उसको गेट चाहिँ लड्न सक्छ भनेदेखि हामीले के गर्न सकिन्छ वाइड खालको बेस गेट चाहिँ गर्न सकिन्छ, जसमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि यो फिटहरूलाई चाहिँ अलिकति टाढा राख्ने कि होइन, नजिकै हुँदाखेरि के हुनसक्छ फल हुन सक्ने चान्सेसहरू हुन्छ। अब त्यसलाई चाहिँ हामीले अब राम्रोसँग आफूलाई स्टेडी एउटा मेन्टेन गर्नको लागि पनि के गर्न सकिन्छ त खुट्टाहरूलाई चाहिँ अपार्ट गर्ने, पेसेन्टलाई चाहिँ त्यसरी हामीले वाइड बेस खालको गेटहरू चाहिँ भन्न सक्छौँ, जसले स्टेबिलिटी बढाउने भयो र साथसाथै ब्यालेन्सलाई पनि इम्प्रुभ गर्नको लागि चाहिँ हेल्प गर्ने भयो है। र त्यस्तै गरेर फल रिस्कको चान्सेसहरू छ त्यसलाई चाहिँ कम गर्ने भयो। र त्यस्तै गरेर अब हामीले के गर्न सकिन्छ त भन्दाखेरि अब रिस्कलाई नै कम गर्नको लागि चाहिँ अब हामीले यो प्यारलल बार्सहरू युज गर्न सकिन्छ, ब्यालेन्स बोर्डहरू चाहिँ युज गर्न सकिन्छ है। र त्यस्तै गरेर अब जस्तो तपाईँहरूले याद गर्नुभएको होला यो पहाडहरूबाट ओह्रालोहरू झर्दाखेरि पनि हामीहरूलाई लड्न सक्ने हुन्छ नि त होइन, त्यो बेलामा पनि हामीले के गर्छौँ त यसरी खुट्टाहरूलाई अपार्ट गरेर गऱ्यो भने चाहिँ त्यसले के गर्छ एउटा हाम्रो जुन स्टेडिनेस हुन्छ नि, हामीलाई स्टिल राख्नको लागि चाहिँ के हुन्छ त त्यो चाहिँ बेनिफिसियल हुन्छ कि हो। त्यस्तै नै भयो होइन। अब पेसेन्टलाई चाहिँ उसको अलरेडी के भइरहेको छ त गेटमा चाहिँ इम्प्रपर गेट भइरहेको छ, फल हुन सक्छ भनेदेखि गेट ट्रेनिङहरू चाहिँ दिन सकिने भयो। त्यस्तै गरेर instruct the client in the self administration of the prescribed मेडिकेसनको बारेमा चाहिँ के गर्ने त इन्स्ट्रक्सन्सहरू चाहिँ दिन सकिने भयो। अब त्यस्तै गरेर provide information about the National Sclerosis सोसाइटीको बारेमा पनि के गर्न सकिन्छ त भन्न सकिन्छ है। अब यो क्लाइन्टलाई चाहिँ किन सिकाउने जस्तो यो सेल्फ एडमिनिस्ट्रेसन भन्दाखेरि एउटा भनेको यदि उसलाई इन्जेक्सन लगाउनु पर्ने छ लङ टर्मसम्म छ भने त्यो पनि सिकाइदिनु पर्ने हुन्छ। त्यस्तै गरेर अब मेडिकेसनसँगको एडेरेन्स, किन औषधि खाइरहने त भन्ने बारेमा थाहा दिनको लागि पनि हामीले के गर्नुपर्छ त, अब हामीले चाहिँ यो क्लाइन्टहरूलाई चाहिँ भनिदिनु पर्ने हुन्छ। त्यस्तै गरेर provide information about National Sclerosis सोसाइटीको बारेमा चाहिँ त्यसले चाहिँ अब सपोर्ट ग्रुपहरू, रिसोर्सेसहरू दिनको लागि चाहिँ हेल्प गर्ने भयो, त्यो भएर हामीले भन्ने भयौँ है। अब त्यस्तै गरेर मेडिकल म्यानेजमेन्ट भन्यो, अब मेडिकल म्यानेजमेन्टमा चाहिँ के छ त, बुझिरहनु भएको छ है यहाँसम्म? हेलो?
हजुर।
अब यो मेडिकल म्यानेजमेन्टमा चाहिँ के छ त भन्दाखेरि पेसेन्टलाई चाहिँ जुन इम्युनोसप्रेसेन्टहरू चाहिँ दिने भयो होइन। यो अब हामीले इम्युनोलोजिकल प्रब्लम भन्दा अगाडि नै पढिसकेको छौँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ के गर्ने त भन्दाखेरि यसको फ्रिक्वेन्सी र यसको सिभिरिटी अफ रिल्याप्स हुने चान्सेसहरूलाई कम जुन त्यसलाई चाहिँ के छ भन्दाखेरि कम गर्नको लागि चाहिँ होइन, अब इम्युन रेस्पोन्सलाई अल्टर गरेर चाहिँ के छ भन्दाखेरि त्यो रिल्याप्स हुन सक्ने चान्सेस र त्यसको फ्रिक्वेन्सीलाई कम गर्नको लागि चाहिँ हामीले के गर्नु भयो, इम्युनोसप्रेसेन्टहरू चाहिँ दिने भयो, जसमा चाहिँ इन्टरफेरेन्सहरू चाहिँ दिने भयो होइन, जसले गर्दाखेरि चाहिँ के गर्ने भयो, इन्फ्लामेसन र त्यो इम्युन सेल्सहरूलाई चाहिँ प्रिभेन्ट गर्नको लागि चाहिँ दिने भयो है। अब त्यस्तै गरेर यो रिल्याप्स रेटहरूलाई कम गर्नको लागि चाहिँ दिने भयो इन्टरफेरेन्सहरू चाहिँ। अब यो हामी फेरि पछि पनि पढ्छौँ ल इम्युनोसप्रेसनहरूको बारेमा। त्यस्तै गरेर अब कर्टिकोस्टेरोइड्सहरू चाहिँ दिने भयो इम्युनोसप्रेसन भन्दा पनि मेडिकेसनकै बारेमा है। अब त्यस्तै गरेर पेसेन्टलाई चाहिँ के गर्ने भयो त, जुन त्यो इम्युन रेस्पोन्स छ त्यसलाई कम गर्नको लागि चाहिँ हामीले इम्युनोसप्रेसनहरू, इन्टरफेरेन्सहरू र साथसाथै कर्टिकोस्टेरोइड्सहरू चाहिँ दिने भयो। त्यस्तै गरेर एन्टिस्पाज्मोडिक र मसल रिल्याक्सेन्टहरू पनि दिने भयो होइन। जुन त्यो स्पास्टिसिटी छ त्यो स्पास्टिसिटीलाई कम गर्नको लागि र हामीले के गर्ने भयो त, मसल स्टिफ भएर बसिरहेको छ, अब त्यसलाई चाहिँ रिल्याक्स गर्नको लागि चाहिँ मसल रिल्याक्सेन्ट अथवा एन्टिस्पाज्मोडिक्सहरू चाहिँ दिने भयो, जसमा चाहिँ ब्याक्लोफेनहरू दिने भयो, डाइजिपाम, प्रोपानोलोल, आइसोनियाजाइड फर ट्रेमर्सहरू चाहिँ होइन। अब यसमा चाहिँ के छ त भन्दाखेरि अब पेसेन्टलाई चाहिँ जुन त्यो नर्भ सिग्नल्सहरूको ट्रान्समिसन्सहरूलाई चाहिँ के गर्नको लागि त भन्दाखेरि अब कम गर्नको लागि र मसल स्पाजमहरू हुनुबाट प्रिभेन्ट गर्नको लागि चाहिँ दिने भयो। त्यस्तै गरेर अब स्टिमुलेन्टहरू पनि दिने भयो होइन। स्टिमुलेन्टमा चाहिँ के छ भन्दाखेरि जस्तो पेसेन्टलाई चाहिँ उसको एक्टिभिटी लेभलसँग चाहिँ के हुनसक्छ त भन्दाखेरि पेसेन्टलाई चाहिँ फटिग जुन कुरा छ, स्टिमुलेन्ट फटिग र उसको चाहिँ के हुने भयो त भन्दाखेरि जुन एक्टिभिटी लेभल छ त्यो चाहिँ एकदम डिस्प्रपोर्सन हुनसक्छ, उसलाई यति काम गर्दा पनि एकदमै गाह्रो हुनसक्छ होइन। अब त्यस्तो कन्डिसन्सहरूमा चाहिँ के गर्ने त भन्दाखेरि अब स्टिमुलेन्टहरू चाहिँ दिन सकिन्छ है। जस्तो के हुन्छ त भन्दाखेरि पेसेन्टलाई चाहिँ के गर्न सकिन्छ, यो एमेन्टाडाइनहरू दिन सकिन्छ। त्यस्तै गरेर मेडानोफिल हरू चाहिँ के मोडाफिनिलहरू चाहिँ के गर्न सकिन्छ, फटिगको लागि चाहिँ दिन सकिने भयो है। यसको बारेमा फेरि इनडेप्थ हामी अब फार्माकोलोजीमा डिस्कस गर्छौँ। र त्यस्तै गरेर ब्ल्याडर डिसफङ्सन छ पेसेन्टको, आइदर अब ओभर एक्टिभ ब्ल्याडर छ होइन। अब ओभर एक्टिभ ब्ल्याडर छ भनेदेखि हामीले के गर्न सक्छौँ, अक्सिब्युटिनहरू चाहिँ दिन सकिन्छ, जसले चाहिँ के गर्ने भयो त भन्दाखेरि जुन हाम्रो एसिटाइल कोलिन छ त्यसलाई चाहिँ के गरिदिनु भयो त, ब्लक गरिदिनु भयो होइन, एन्टिकोलिनर्जिक चाहिँ भयो। त्यस्तै गरेर अब युरिनरी रिटेन्सन छ भने चाहिँ के गरिन्छ त भन्दाखेरि कोलिनर्जिक ड्रग्सहरू चाहिँ दिन सकिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ के नहोस् त यो जुन ब्ल्याडर डिसफङ्सन्सहरू छ त्यसमा चाहिँ अब के गरिन्छ, अब यदि ओभर एक्टिभ छ ब्ल्याडर चाहिँ भनेदेखि अब हामीले एन्टिकोलिनर्जिकहरू चाहिँ दिएर ओभर एक्टिभ ब्ल्याडरलाई चाहिँ म्यानेज गर्नुको लागि हेल्प गर्ने भयो। र त्यस्तै गरेर त्यसको फ्रिक्वेन्सी हुनसक्छ, अर्जेन्सी र साथसाथै इन्कन्टिनेन्सहरू चाहिँ देख्न सक्ने भयो होइन। त्यसको लागि चाहिँ हामीले के गर्ने भयो, अक्सिब्युटिनहरू चाहिँ युज गर्न सक्छौँ, एन्टिकोलिनर्जिक। र त्यस्तै गरेर अब पेसेन्टलाई चाहिँ युरिनरी रिटेन्सन छ भनेदेखि अब ब्ल्याडरको फङ्सनलाई चाहिँ स्टिमुलेट गर्नको लागि के गर्न सकिन्छ त, ब्ल्याडर मसल्सको कन्ट्राक्चर चाहिँ बढाउनको लागि, स्टिमुलेट गर्नको लागि चाहिँ हामीहरूले कोलिनर्जिक ड्रग्सहरू चाहिँ दिन सकिन्छ, जसमा चाहिँ इन्कम्प्लिट ब्ल्याडर एम्प्टिङहरू भइरहेको छ, त्यसै गरेर एटोनिक ब्ल्याडरहरू छ भने त्यो कन्डिसन्सहरूमा चाहिँ हामीहरूले कोलिनर्जिक चाहिँ दिन सक्ने भयो है त। ठिक छ। ल अब क्वेसन है, के भयो, ऊ छैन हो, मतलब केही छ यहाँसम्म?
ठिक छ म्याम।
ल The nurse is assessing a 37 years old client diagnosed with multiple sclerosis. Which of the following symptoms would the nurse expect to find? Visual change, absent deep tendon reflex, tremors at rest, flaccid muscles.
B हो र बी हो कि डी?
के होला त?
मैले चाहिँ डी लगाएँ ल, डी फर डग लगाएँ।
बी। बी।
D for dog.
फ्यास फ्यासिड मसल होइन, मैले भन्नु खोजेको सी र डी उस्तै सुनिन्छ नि त, डी लगाएँ मैले, फ्ल्यासिड मसल हो।
ए, फ्ल्यासिड भनेर मतलब ल, यसको आन्सर चाहिँ ए हो। हामीले अघि डिप्लोपिया भनेर पढेको होइन त? डिप्लोपिया हुन्छ, पेसेन्टको चाहिँ भिजन चेन्जहरू हुन्छ भनेर चाहिँ भनेको थियौँ नि त, होइन? अब मल्टिपल स्क्लेरोसिसमा चाहिँ के हुने भयो त भन्दाखेरि पेसेन्टलाई चाहिँ भिजुअल चेन्जेसहरू चाहिँ देखिने भयो, तर उसको रिफ्लेक्सेसहरू छ नि, त्यसमा चाहिँ के छ त भन्दाखेरि एब्सेन्ट रिफ्लेक्सेसहरू हुँदैन। उसको चाहिँ के हुन्छ त भन्दाखेरि हाइपर रिफ्लेक्सिया हुन्छ भनेर भनेको थियौँ नि त, होइन? अब पेसेन्टलाई चाहिँ के छ त भन्दाखेरि रिफ्लेक्सिया नै नहुने, मतलब रिफ्लेक्सेसहरू एब्सेन्ट हुने भन्ने हुँदैन। उसको चाहिँ के छ त हाइपर रिफ्लेक्सियाहरू चाहिँ देखिने, ब्यालेन्सको रिफ्लेक्सहरू चाहिँ देखिने भनेर भन्यो। र ट्रेमर्सहरू चाहिँ के छ भन्दाखेरि ट्रेमर्स एट रेस्ट चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एमएसमा चाहिँ देखिँदैन। एमएसमा चाहिँ के हुन सक्छ त भन्दाखेरि एमएसले कारणले गर्दाखेरि चाहिँ अब इन्टेन्सन खालको चाहिँ ट्रेमर्सहरू चाहिँ देखिन सक्छ है। इन्टेन्सन ट्रेमर्सहरू चाहिँ देख्न सकिन्छ, तर रेस्टिङ ट्रेमर्सहरू चाहिँ के छ त भन्दाखेरि देखिँदैन है। र त्यस्तै गरेर अब फ्ल्यासिड मसल्सको कुरा गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि मसल्स चाहिँ के हुनसक्छ, स्पास्टिसिटी हुनसक्छ है। स्पास्टिसिटी हुन्छ तर एकदमै फ्ल्यासिड खालको मसल्सहरू चाहिँ हुँदैन, एकदमै लट्याकलुटुकवाला हुँदैन, टाइटनिङवाला फ्ल्यासिड खालको जस्तो चाहिँ के हुन सक्छ त देखिन चाहिँ सक्ने भयो है। फ्ल्यासिड मसल्स हुन सक्दैन, एमएसमा फ्ल्यासिड मसल्स देख्दैन, तर यसमा चाहिँ के छ भन्दाखेरि पेसेन्टलाई चाहिँ अब स्पास्टिसिटी चाहिँ देख्न सकिने भयो। उसको मसल्सको टोन चाहिँ के हुन्छ त एकदमै अब जुन स्पास्टिसिटी के भएको हुन्छ त बढेको हुन्छ है। उसको चाहिँ मसल टोन चाहिँ के हुन्छ त इन्क्रिज हुन्छ, फ्ल्यासिड चाहिँ हुँदैन है। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसमा देखिँदैन। फ्ल्यासिड मसल्स एट्रोपीहरू भनेको युजली चाहिँ केमा हुन सक्छ त जुन हाम्रो लोवर मोटर न्युरोन डिजिजहरू भएको छ, जस्तो जिबिएसहरू छ नि, त्यस्तोहरूमा चाहिँ के हुन सक्छ फ्ल्यासिड देख्न सक्छ, तर एमएसमा चाहिँ देख्दैन है। ठिक छ, यो क्लियर भयो यसको उहरू किन यो भयो भनेर। हेलो।
हजुर, ठिक छ।
है, अर्लिएस्ट र मोस्ट कमन हाम्रो के छ त भन्दाखेरि सिम्टम्स एमएसको भनेको चाहिँ के छ त भिजनमा चाहिँ चेन्जेस भयो, जस्तो ब्लर भिजन, डिप्लोपिया, निस्टागमसहरू देखिने भयो होइन। त्यस्तै गरेर अब उसलाई चाहिँ के छ त भन्दाखेरि आई मुभमेन्टहरू गर्दाखेरि पेनहरू हुने हो, त्यस्तो खालको कन्डिसन्सहरू चाहिँ के छ त देखिने चाहिँ भयो है। अब फ्ल्यासिड बडी त्यस्तो चाहिँ देखिँदैन। ल, अब अर्को क्वेसन आयो। A client with multiple sclerosis is voicing concern about incoordinations when walking. Which of the following instruction by the nurse would be the most appropriate at this time? Avoid excess stretching of your lower extremity. Build strength by increasing the durations of daily exercise. Let me speak with your HCP about getting wheelchairs. You should keep your feet apart and use a cane while walking.
हो।
ल, अब अर्को क्वेसन आयो। The nurse is teaching a female client with multiple sclerosis. When teaching the client how to reduce fatigue, the nurse should tell the client to take a hot bath, rest in air conditioner room, increase the doses of muscle relaxants, avoid taking a nap during the day. के होला त्यसको? How to reduce fatigue. तातो हट टेम्परेचरले के गर्छ होला त यो उसलाई?
त्यो टेक अ बाथ हुन्छ, टेक अ हट बाथ हुन्छ।
हो, हुन्छ।
उम्।
मल्टिपल स्क्लेरोसिसमा एकदमै याद गर्नुपर्ने कुरा भनेको not to take a hot bath है।
त्यसले के गर्न सक्छ त, हामीले एक्जाजरेट गर्न सक्छौँ सिम्टम्सलाई, रङ चोइस भयो है। यसले चाहिँ हट बाथहरूले हिटहरूले चाहिँ के गर्ने भयो त, उसको फटिगलाई चाहिँ बढाउने भयो। न्युरोलोजिकल सिम्टम्सहरू जस्तै के छ त उथप फेनोमेनामा चाहिँ जान सक्ने भयो, जसको कारणले गर्दाखेरि उसलाई ब्लर भिजन अझै बढ्ने भयो, विकनेस अझै बढ्ने भयो र इम्ब्यालेन्स डिजिनेसहरू चाहिँ के हुन्छ त अझै बढेर चाहिँ जाने भयो। त्यही भएर take a hot bath option होइन मल्टिपल स्क्लेरोसिसमा, यो याद गर्नुपर्ने कुरा है। अब त्यसमा चाहिँ के छ भन्दाखेरि अर्को भनेको increases the doses of muscle relaxant। अब यसमा चाहिँ फिजिसियनको अर्डर बिना नै हामीले के गर्न मिल्दैन त, डोज बढाऊ, मसल रिल्याक्सेन्टको डोज बढाऊ भनेर भन्नु मिलेन है। त्यस्तै गरेर अब अर्को कुरा भनेको के हुनसक्छ, जस्तो मसल रिल्याक्सेन्टहरू चाहिँ युज गरिरहेको छ, ब्याक्लोफेन, डाइजिपामहरू युज गरिरहेको छ होइन, त्यसले चाहिँ के छ भन्दाखेरि यो पनि के को लागि युज गरिन्छ त, जस्तो मसल रिल्याक्सेन्टहरूको डोजेसको कुरा गर्ने, एउटा भनेको फिजिसियनको अर्डर बिना हामीले युज गर्न पनि मिलेन। अर्को कुरा भनेको मसल रिल्याक्सेन्टले चाहिँ के गर्ने भयो, स्पास्टिसिटीलाई कम गर्नको लागि, मसल स्पाजम छ त्यसलाई कम गर्नको लागि चाहिँ हेल्प गर्ने भयो, न कि फर the fatigue होइन, फटिगको लागि चाहिँ काम गरिँदैन है, फटिगको लागि त्यसले काम गर्दैन, त्यही भएर त्यो युज गर्नु भएन। र अर्को कुरा भनेको अब हामीले यसमा के गर्न सकिन्छ, अभोइड टेकिङ न्याप भनेर भनेको छ। अब न्यापहरू युजली के छ भन्दाखेरि यो हाम्रो एमएसको बेलामा चाहिँ अब एमएस भएको छ, मल्टिपल स्क्लेरोसिस छ भनेदेखि त्यो फटिगलाई म्यानेज गर्नको लागि चाहिँ युजफुल हुने भयो है, त्यही भएर न्याप पनि लिनुपर्ने हुन्छ। र अब यसको एन्सर चाहिँ के भयो त भन्दाखेरि rest in air conditioner room, त्यसले गर्दाखेरि चाहिँ के हुने भयो त, अब पेसेन्टलाई चाहिँ अब जुन नर्भ कन्डक्सन्सहरूलाई चाहिँ हिटले के गरिरहेको हुन्छ त, इम्पेयर गरिरहेको हुन्छ होइन, हिट टेम्परेचरले। अब त्यसलाई कम गर्नको लागि र उसको फटिगहरूलाई पनि के गर्नको लागि त कम गर्नको लागि जुन त्यो कुल खालको इन्भाइरोमेन्ट छ त्यसले चाहिँ के गर्छ त भन्दाखेरि नर्भ फङ्सनलाई स्टेबलाइज गर्नको लागि हेल्प गर्ने भयो र साथसाथै उसको जुन फटिग छ, फटिगनेस छ त्यसलाई चाहिँ कम गर्नको लागि चाहिँ हेल्प गर्ने भयो। तर यसमा पनि के छ भन्दाखेरि एयर कन्डिसनर रुम छ, तर एक्सट्रिम टेम्परेचरमा चाहिँ के गर्नु भएन त, बस्नु चाहिँ भएन है। ठिक छ, क्लियर भयो। यसको एमएसमा याद गर्नुपर्ने कुरा भनेको हिट एनर्जी कन्जर्भेसन एकदमै इम्पोर्टेन्ट भयो, त्यसको लागि न्यापहरूको कुरा, रेस्टको कुरा भयो। अर्को एकदम इम्पोर्टेन्ट कुरा भनेको not to take hot shower है, हट टेम्परेचर चाहिँ अभोइड गर्नुपर्ने हुन्छ है त। ठिक छ, यो त एउटा सेन्सेसन पनि कम भइरहेको छ। अर्को भनेको उसको चाहिँ प्रेसिपिटेटिङ फ्याक्टर्स भयो क्या, यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि उथप फेनोमेनाहरू चाहिँ गराउन सक्ने भयो, नर्भ कन्डक्सनको जुन नर्भ कन्डक्सन छ अझै इम्पेयरमेन्ट चाहिँ गराइदिनु भयो, कन्डिसन वर्सनिङ गर्ने भयो है। ठिक छ, त्यो दुईटा कुरा चाहिँ एकदमै छुटाउनै हुँदैन है त।
Okay ma'am, thank you.
ल, अब a client with advanced multiple sclerosis has been resident in a nursing home for the past 2 years. One day, the client tell the nurse, "I want to get out of here and try living in my own home." What is the best response by the nurse? Do you have family or friends who could take care of you? I will make a referral to a local home care agency in your area. It will be difficult for you to manage your care at home. Tell me how you think your life would be different if you move from here. उसको एन्सर के होला त?
वान हो कि वान र फोरमा कन्फ्युज भयो।
के भन्नुभयो? वान र फोरमा। ल, do you have friends or family who could take care of you भनेर भनेको छ होइन। र अर्को भनेको tell me how you think your life would be different if you move from here भन्नु। अब यसमा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि अब पेसेन्टलाई उसको बारेमा चाहिँ जहिले पनि हामीले के गर्नुपर्छ, यस्तो खालको कन्डिसन आयो भनेदेखि अब पेसेन्टको चाहिँ उसको क्वाइरीहरू के छ, उसको क्वाइरी कन्सर्नहरूको कुराहरू हुन्छ नि, त्यसलाई चाहिँ अब हामीले के गरिरहेको छौँ त, एक्सप्लोर गरिरहेको छौँ क्या यसमा चाहिँ है।
एक्सप्लोर गरिरहेको छौँ उसलाई चाहिँ अब फर्दर उसले के चाहिरहेको छ त फर्दर एसेसमेन्ट गर्नको लागि कुनै पनि कुरामा हुनसक्छ नि, त्यसको लागि चाहिँ के छ भन्दाखेरि एक्सप्लोर गर्नको लागि चाहिँ यो इम्पोर्टेन्ट हुन्छ क्या। जस्तो जहिले पनि उसको फ्यामिली सपोर्टहरू छ अथवा त्यो बेसिसमा चाहिँ के गर्दैनौँ त भन्दाखेरि उसलाई जस्तो हाम्रो जस्तो कन्टेक्समा हुनसक्छ, जस्तो फ्यामिली फ्रेन्ड्सहरू के छ, कसले तँलाई हेर्छ त्यो भन्ने कुराहरू त आउन सक्छ, तर त्योभन्दा पनि हेल्पफुल भनेको पेसेन्टको के छ त, के कुराले उसलाई बदर गरिरहेको छ अथवा किन चाहिँ ऊ यहाँबाट जान खोजिरहेको छ अथवा कसरी चाहिँ उसले लाइफलाई चाहिँ डिफ्रेन्टली देखिरहेको छ होइन, उसको कन्सर्न के छ त्यहाँबाट पनि थाहा पाइन्छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि एक्सप्लोरेसन चाहिँ हुन्छ है त। यसमा चाहिँ के गरिरहेको छ अझै इनडेप्थ बुझेर चाहिँ हामीले उसको कन्सर्नहरूलाई चाहिँ बुझेर के गर्छौँ त, त्यसपछि चाहिँ हामीले म्यानेजमेन्ट फर्दर असेसमेन्ट भयो, त्यो अनुसार चाहिँ हामीले इन्टरभेन्सन्स गर्न सक्ने भयो है। अब हामी 5 मिनट्स ब्रेक लिउँ ल, त्यसपछि हामी एमजीको बारेमा चाहिँ डिस्कस गर्छौँ है त।
हेलो, welcome back सबैजनालाई। अब हामी चाहिँ के छ भन्दाखेरि माइस्थेनिया ग्रेभिसको बारेमा चाहिँ पढ्न गइरहेको छौँ। यो भनेको अटो इम्युन न्युरोमस्कुलर डिसअर्डर डिजिज भयो। यो चाहिँ क्यारेक्टराइज बाई कन्सिडरिङ फ्लक्चुएटिङ खालको विकनेसेसहरू हुन्छ र एब्नर्मल फटिग जुन भलन्टरी मसल्सहरू छ नि होइन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो न्युरोमस्कुलर यो चाहिँ के भयो त न्युरोमस्कुलर डिसअर्डर भयो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन त्यो फ्लक्चुएटिङ खालको विकनेसेसहरू चाहिँ देखिने भयो र यसमा चाहिँ के हुन्छ एब्नर्मल फटिग हुन्छ। स्पेसली जुन हाम्रो भलन्टरी स्केलेटल मसल्सहरू हुन्छ नि, जुन चाहिँ के छ त भन्दाखेरि आई मुभमेन्टहरूको लागि युज भइरहेको हुन्छ, फेसियल एक्सप्रेसनको लागि, च्युइङ, टकिङ, स्वालिङ उस्तो खालको भलन्टरी मसल्सहरूलाई चाहिँ स्पेसली के गरेको हुन्छ त एफेक्टेड गरेको चाहिँ हुने भयो होइन। र अब यसमा चाहिँ के छ त भन्दाखेरि अब यो जुन नर्मल हाम्रो माइस्थेनिया के भन्छ नर्मल हामीले कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यो माइस्थेनिया ग्रेभिसमा चाहिँ के हुने भयो त, एमजीमा चाहिँ के हुने भयो त, अब हाम्रो न्युरोमस्कुलर जुन जङ्सन छ त्यसमा चाहिँ प्रब्लम हुने भयो होइन। अब त्यसमा चाहिँ के छ त भन्दाखेरि जुन त्यो कम्युनिकेट गर्न पर्ने छ त्यो कम्युनिकेसनमा चाहिँ के भइदिन्छ त इरर भइदिन्छ क्या होइन, इरर भइदिन्छ। अब यसमा चाहिँ के छ त भन्दाखेरि नर्मल कुरामा चाहिँ के छ भन्दाखेरि जुन यो नर्भ एन्डिङ्सहरू हुन्छ, म अर्को एउटा देखाएर बुझाउँछु। अब यो हेरौँ है, अब नर्मल न्युरोमस्कुलर जङ्सन छ, यसमा के भइरहेको छ त नर्भ इम्पल्सेसहरू आइराखेको छ। अब नर्भ इम्पल्सेसहरू आइराखेको छ, अब आइराखेपछि चाहिँ त्यसमा चाहिँ के हुने भयो त भन्दाखेरि अब यो रिलिज अफ हाम्रो एसिटाइलकोलिन चाहिँ हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब के गर्ने भयो, जुन हाम्रो एसिएसहरू चाहिँ आइराखेको छ, अब यसले आइराखेपछि चाहिँ के गर्छ त भन्दाखेरि त्यो चाहिँ अब के हुन्छ बाइन्ड हुन्छ मसल्सको चाहिँ हाम्रो के छ त भन्दाखेरि अब हाम्रो मसल्सहरूसँग चाहिँ के हुने भयो त बाइन्ड हुने भयो र जसको कारणले गर्दाखेरि के गर्ने भयो त मसल्स कन्ट्राक्सन। अब यो च्यानल ओपन भएको छ, यो न्युरोमस्कुलर जङ्सन्सहरूमा चाहिँ के भइरहेको छ त नर्भ इम्पल्सेसहरू चाहिँ आइरहेको छ। अब हाम्रो एसिएचको कारणले गर्दाखेरि चाहिँ अब त्यसमा के हुने भयो त हाम्रो चाहिँ अब त्यसले चाहिँ के गर्छ जुन एसिएचहरू चाहिँ रिलिज भइराखेको छ होइन, रिलिज भइराखेको छ, तर जति पनि रिलिज भइराखेको जुन एसिएचहरू छ अब यो चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो मसल्सहरूसँग गएर चाहिँ बाइन्ड हुन्छ, मसल्सहरूसँग गएर बाइन्ड भन्छ, जसको कारणले गर्दाखेरि चाहिँ अब के हुन्छ सोडियमहरू इन हुन्छ र त्यसको कारणले गर्दाखेरि चाहिँ अब मसल्स कन्ट्राक्सन्सहरू चाहिँ गराउँछ है। अब यसले चाहिँ के गर्ने भयो त यसरी मसल्स कन्ट्राक्सन्सहरू चाहिँ गराउने भयो। तर माइस्थेनिया ग्राभिसमा चाहिँ के हुने भयो त भन्दाखेरि अब यसमा गएर चाहिँ जुन अब जति पनि इम्पल्सेसहरू आइरहेको हुन्छ, नर्भ इम्पल्सेसहरू आइराखेको हुन्छ, त्यसमा चाहिँ अब हाम्रो एन्टिजेन एन्टिबडी हुने भयो, अटो इम्युन अट्याक भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ अब के हुन्छ त भन्दाखेरि उनीहरूले चाहिँ अट्याक गरेर र डिस्ट्रोय गरेर जति पनि हाम्रो यो एसिएचहरू चाहिँ आइराखेको छ होइन, एसिएचहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि त्यसलाई चाहिँ डिस्ट्रोय गर्ने काम गर्छ। अब यसमा चाहिँ के गर्ने भयो त भन्दाखेरि हाम्रो यसले चाहिँ के गर्छ अट्याक अथवा डिस्ट्रोय गर्छ, जुन हाम्रो रिसेप्टर्सहरू छ नि रिसेप्टर्सहरूलाई चाहिँ डिस्ट्रोय गरिदिन्छ, एन्टिजेन एन्टिबडी चाहिँ बनाइदिने भयो होइन। त्यो भएको कारणले गर्दाखेरि यसरी के भइदियो त एन्टिबडीहरू भइदियो। एन्टिबडीहरू भएको कारणले गर्दाखेरि यो जति पनि आइराखेको इम्पल्सेसहरू छ यो चाहिँ कहाँसम्म जान पाउँदैन त भन्दाखेरि मसल्सहरूसँग बाइन्ड हुन पाएन। बाइन्ड हुन नपाइसकेपछि त्यो जुन इम्पल्सहरूको ट्रान्समिसन हुन पर्ने हो त्यो ट्रान्समिसन चाहिँ हुँदैन, रिड्युस हुन सक्छ अथवा चाहिँ एकदमै फ्युवर रिसेप्टर्सहरू चाहिँ के भएको हुनसक्छ त पुगेको हुनसक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जुन मसल्स कन्ट्राक्सन्सहरू हुन पर्ने हो त्यो मसल्स कन्ट्राक्सन चाहिँ के हुन्छ त भन्दाखेरि हुन चाहिँ पाउँदैन है। त्यो भएको कारणले गर्दाखेरि मसल्स विकनेसहरू चाहिँ हुने भयो। ठिक छ, यो बुझ्नुभयो कि म फेरि भनौँ? हेलो,
हजुर म्याम, बुझिरहेको छु।
ल, अब यसरी चाहिँ के हुने भयो त भन्दाखेरि जुन त्यो एन्टिबडी मेन कुरा भनेको इम्पल्सेस आइराखेको छ, इम्पल्सेस आइसकेपछि चाहिँ हाम्रो के छ भन्दाखेरि जुन हाम्रो के हुने भयो त अब यो जुन एसिएचहरू छ यसले गर्दाखेरि चाहिँ त्यो इम्पल्सेसहरू चाहिँ के हुने भयो त ट्रान्सफर हुने भयो र ट्रान्सफर भएको कारणले गर्दाखेरि मसल्सहरूसँग बाइन्ड हुन्छ र इम्पल्सेसहरू चाहिँ ट्रान्समिट हुने भयो।
तर अब यसमा एन्टिजेन एन्टिबडी रियाक्सन्सहरू भइराखेको छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब जति पनि इम्पल्सेसहरू आइराखेको छ त्यो चाहिँ कहाँसम्म जान पुग्दैन त भन्दाखेरि रिसेप्टर्सहरूसँग चाहिँ होइन, जुन हाम्रो एसिटाइल कोलिन जुन रिसेप्टर्सहरू छ त्यो रिसेप्टर्सहरूसँग चाहिँ पुग्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ राम्रोसँग त्यो जुन नर्भको इम्पल्सेसहरू पुग्न नसकेको कारणले गर्दाखेरि विकनेस हुने भयो, कन्ट्राक्सन हुँदैन, त्यो भएको कारणले गर्दाखेरि विकनेसहरू चाहिँ देखिने भयो। यो चाहिँ माइस्थेनिया ग्राभिसमा भयो। अब यसको त्यही नै भयो। अब डिफेक्ट भएको हुन्छ ट्रान्समिसन अफ जुन नर्भ इम्पल्सेसहरू छ, न्युरो जुन मायोन्युरल जङ्सन्सहरू छ त्यसमा चाहिँ के हुन पाउँदैन त, जान चाहिँ पाउँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब उसलाई के हुन्छ त, विकनेसेसहरू देखिने भयो, एबनर्मल लेभल अफ फटिगहरू चाहिँ देखिने भयो। त्यस्तै गरेर अब यसमा चाहिँ कजेस भनेको include insufficient secretions of acetylcholine. अब एसिटाइल कोलिनको चाहिँ के भइरहेको छ त भन्दाखेरि राम्रोसँग सिक्रेसनै भएको छैन। अब जुन एसिटाइल कोलिनले चाहिँ के गर्न खोजे, के गरिरहेको छ त, इम्पल्सेसहरूलाई चाहिँ पठाइराखेको छ। अब त्यो नै भएको छैन भनेदेखि त्यसको कारणले गर्दाखेरि हुने भयो। अब त्यस्तै गरेर अर्को भनेको चाहिँ एक्सेस सिक्रेसन्स अफ कोलेस्टेरेनेज अरूको चाहिँ के भइरहेको छ भन्दाखेरि एक्सट्रिम प्रडक्सन, एक्सेसिभ सिक्रेसन्सहरू भइराखेको छ। अब त्यो कारणले गर्दाखेरि पनि के हुने भयो त, अब यसमा चाहिँ एमजी गराउन सक्ने भयो। र अर्को भनेको unresponsiveness of the muscles fiber to the acetylcholine होइन। अब यसमा चाहिँ के छ त भन्दाखेरि जुन हाम्रो एसिटाइल कोलिनसँगको अब रेस्पोन्स छ त्यसमा चाहिँ के नगर्ने भयो त भन्दाखेरि मसल्स फाइबर्सहरू छ, त्यो मसल्स फाइबर्सले नै राम्रोसँग रेस्पोन्स गरेको छैन भने त्यो कारणले गर्दाखेरि पनि के हुने भयो त, अब यसमा चाहिँ जुन त्यो नर्भ कन्डक्सन्सहरू छ त्यसमा चाहिँ प्रब्लम आइदिने भयो है। र अब अर्को कुरा भनेको चाहिँ के छ त भन्दाखेरि एन्टिबडिजहरू are formed against the acetylcholine receptors, so the fewer receptors are able to के भन्छ available for the ACH to bind होइन। अब यसमा चाहिँ के भयो त भन्दाखेरि यसरी एन्टिबडिजहरू चाहिँ आइसकेपछि रिसेप्टर्सहरूलाई चाहिँ ब्लक गरिदिने भएको कारणले गर्दाखेरि अब यसमा के हुने भयो त, अब त्यसको कारणले गर्दाखेरि चाहिँ थोरै मात्र चाहिँ बाइन्ड हुने भयो है। त्यो भएको कारणले गर्दाखेरि जुन त्यो रिफ्लेक्सेस इम्पल्सेसहरू छ राम्रोसँग चाहिँ जान चाहिँ सक्दैन है त। ठिक छ, भइरहेछ कि केही छ कन्फ्युजन छ भने प्लिज सोध्नु ल। कोही बोलिरहनु भएको हो?
हजुर हजुर, ठिक छ।
ल, अब यसको असेसमेन्टमा चाहिँ के छ भन्दाखेरि विकनेस एन्ड फटिग हुने भयो, जुन चाहिँ हलमार्क साइन भयो है। अब यसमा चाहिँ muscles are stronger in the morning and become weaker and with the day activities as the supply of ACH depletes है। अब यसमा चाहिँ के छ त भन्दाखेरि एमजीको केसमा चाहिँ कुरा गर्दाखेरि चाहिँ मसल्स विकनेसहरू चाहिँ हुने भयो है, मसल्स विकनेस र फटिग हुन्छ है। तर यसमा के हुने भयो त भन्दाखेरि मर्निङको बेलामा चाहिँ उसको एनर्जी चाहिँ के हुनसक्छ, बढी हुनसक्छ। यो चाहिँ थ्रु आउट the डेमा चाहिँ के हुनसक्छ, फ्लक्चुएट हुन सक्ने हुन्छ कि है। यो चाहिँ युजली मर्निङको टाइममा चाहिँ के हुने भयो त, स्ट्रङ्गर हुने, किनभने रातभरि ऊ रेस्ट गरिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि बडीले चाहिँ के छ त, जुन त्यो बडीले के गर्न पाउँछ त भन्दाखेरि रिप्लेनिस गर्न पाउँछ कि जुन जति पनि यो डिप्लेट भएको जुन एसिटाइल कोलिन छ त्यसलाई चाहिँ के गर्ने भयो त भन्दाखेरि रिप्लेनिस गर्ने भयो रेस्टहरू गरेको बेलामा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बिहानको समयमा चाहिँ के हुनसक्छ, अब उसको चाहिँ एसिएच चाहिँ अलिकति बढी भएको कारणले गर्दाखेरि, रिजर्भ भएको कारणले गर्दाखेरि देखिने भयो। बिस्तारै गएर एसिएचको सप्लाई चाहिँ के हुँदै जान्छ त, घट्दै जाने भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ र एन्टिबडी चाहिँ के हुन्छ त भन्दाखेरि अटो एन्टिबडीहरू चाहिँ कन्टिन्यू ब्लक गर्न थाल्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मसल्स विकनेसहरू चाहिँ देखिने चाहिँ हुन्छ है, सिम्टम्सहरू चाहिँ अझै देखिने भयो। र त्यस्तै गरेर अर्को भनेको difficulty chewing and swallowing, choking and gagging when eating है। अब यसमा के छ त भन्दाखेरि अब पेसेन्टलाई चाहिँ जुन के हुने भयो, राम्रोसँग जति पनि भलन्टरी मसल्सहरू छ त्यो चाहिँ उसले राम्रोसँग युज गर्न सक्दैन, त्यसमा चाहिँ विकनेसेसहरू देखिने भयो, जसको कारणले गर्दाखेरि अब पेसेन्टले के हुने भयो त, अब उसले राम्रोसँग चपाउनु पनि सक्दैन, निल्न सक्दैन। त्यो कारणले गर्दाखेरि चोकिङ, ग्यागिङ र साथसाथै रिस्क अफ एसपिरेसन्सहरू हुन सक्ने चान्सेसहरू बढ्ने भयो। र लङ टर्मसम्म उसले खान सकिरहेको छैन, ट्रिटमेन्ट भएको छैन भनेदेखि त्यसको कारणले गर्दाखेरि के हुनसक्छ, माल नरिसमेन्ट चाहिँ देख्न सक्ने भयो। र त्यस्तै गरेर अब टोसिस देख्न सक्ने भयो। अब टोसिसमा चाहिँ के छ भन्दाखेरि ड्रुपिङ अफ आइज होइन, जस्तो कस्तो ड्रुपी आइजहरू चाहिँ, आइलिडहरू चाहिँ के हुनसक्छ, ड्रुपी हुनसक्छ।
त्यस्तै गरी यो चाहिँ फर्स्ट साइन भयो, earliest sign of myasthenia gravis चाहिँ देखिन्छ युजली, अरू सिम्टम्सहरूभन्दा अगाडि चाहिँ देखिने भयो। अब यसले चाहिँ के छ त भन्दाखेरि यो पनि त्यही नै हुन्छ, हाम्रो डेको टाइममा चाहिँ के हुने भयो त, अब यो चाहिँ बढ्दै चाहिँ जाने त्यस्तो खालको चाहिँ के हुन्छ देखिने भयो है, डेको टाइममा देखिने भयो। अब डे प्रोग्रेस हुँदै गइसकेपछि यो टोसिस पनि के हुनसक्छ, प्रोग्रेस चाहिँ हुन सक्ने भयो। र त्यस्तै गरेर अब अर्को कुरा भनेको चाहिँ अब भिजुअल डिस्टर्बेन्सेसहरू पनि आइदिने भयो, जस्तो डिप्लोपियाहरू देख्ने भयो, डबल भिजनहरू देखिने भयो, यो चाहिँ अब टोसिससँग पनि रिलेटेड हुन्छ होइन, डिप्लोपिया देखिने भयो, स्ट्राबिस्मसहरू चाहिँ हुने भयो है। अब यसमा चाहिँ डिप्लोपिया चाहिँ के हुने भयो त भन्दाखेरि टोसिसको कारणले गर्दाखेरि देखिने भयो। अब त्यस्तै गरेर स्ट्राबिस्मस चाहिँ अब के हुने भयो त भन्दाखेरि पेसेन्टलाई चाहिँ अब पेसेन्टले चाहिँ अब कुनै कुरा हेर्नको लागि पनि अब डे टाइमको बेलामा चाहिँ के हुनसक्छ भन्दाखेरि एकदमै गाह्रो हुनसक्छ। उसको चाहिँ जुन विकनेसहरू भइरहेको हुन्छ नि एक्स्ट्रा अकुलर मसल्स, जसको कारणले गर्दाखेरि स्ट्राबिस्मसहरू पनि देख्न सक्ने भयो र डिप्लोपियाहरू चाहिँ विकनेसको कारणले गर्दाखेरि देखिने भयो। त्यस्तै गरेर अर्को भनेको चाहिँ विक होर्स भोइस, स्लर स्पिचहरू पनि देख्न सक्ने भयो। यसमा चाहिँ के छ त भन्दाखेरि जुन त्यो स्पिच प्रडक्सनमा युज गरिरहेको जुन मसल्सहरू छ त्यो पनि इन्भल्भ भएको हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब उसको के हुने भयो त, जुन ल्यारिङ्स, टङ, प्यालेटहरू छ त्यो चाहिँ विक हुन्छ। त्यो भएको कारणले गर्दाखेरि होर्सनेस अफ भोइस देखिने, स्लर स्पिच हुन सक्ने भयो। र साथसाथै के छ त भन्दाखेरि सफ्ट ब्रिदी, मतलब ब्रिदी नोइजहरू चाहिँ यसकै ब्रिदी भोइसहरू चाहिँ के गर्न सकिने भयो त सुनिने भयो। र पेसेन्टलाई चाहिँ त्यो शब्दहरू आर्टिकुलेट गर्नको लागि पनि के हुन्छ त डिफिकल्टिजहरू चाहिँ हुन्छ र ऊ लामो समयसम्म चाहिँ बोल्न नसक्ने, फटिग हुने, त्यस्तो खालको चाहिँ के हुने भयो त देखिने भयो है। यो चाहिँ सबै के छ त भन्दाखेरि जुन हाम्रो मसल्सहरूको युज भइरहेको छ, जस्तो कहाँको मसल्सकै इन्भल्भमेन्ट भएको छ त्यही अनुसारको कारणले गर्दाखेरि चाहिँ के हुने भयो त सिम्टम्सहरू चाहिँ देखिने भयो है। र साथसाथै यसमा चाहिँ के हुने भयो त अब सर्टनेस अफ ब्रेथ, डिफिकल्टी प्रब्लम्सहरू चाहिँ देख्न सक्ने भयो। अब यो जुन विकनेस चाहिँ अब हाम्रो कहाँनिर गएर भएको छ त भन्दाखेरि अब हाम्रो रेस्पिरेटरी मसल्सहरू चाहिँ युज भएको छ भनेदेखि त्यसको कारणले गर्दाखेरि के हुने भयो, ब्रेथ साउन्ड्सहरू चाहिँ डिमिनाइज हुने भयो। र अब यसमा चाहिँ एकदम लाइफ थ्रेटनिङ जति पनि न्युरोमस्कुलर प्रब्लमहरू छ होइन, अब अहिले पछि जति पनि जिबिएसहरू पढ्छौँ अथवा चाहिँ एमएसहरू के भन्छ जिबिएस भयो, माइस्थेनिया ग्राभिस भयो होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि पेसेन्टको अल्टिमेटली डेथ हुने भनेको चाहिँ के छ त रेस्पिरेटरी फेलियर भएर, रेस्पिरेटरी प्यारालाइसिस भयो होइन। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब रेस्पिरेटरी फङ्सनै डिमिनाइज भइसकेपछि पेसेन्टको के हुनसक्छ त डेथ हुने चाहिँ हुन्छ है। अब यसको इन्टरभेन्सन्सहरूमा रेस्पिरेटरी स्ट्याटस एकदमै इम्पोर्टेन्ट भयो, त्यो हामीले मोनिटर गर्नुपर्ने हुन्छ। र साथसाथै के गर्नुपर्ने हुन्छ त भन्दाखेरि पेसेन्टलाई चाहिँ अब उसको ability deep breathing, coughing exercise adequately गर्न सकेको सकेको छैन त्यो चाहिँ एसेसमेन्ट गर्नुपर्ने हुन्छ होइन। र अब यदि छैन, ब्लकेजै गरिरहेको छ, ऊ खोक्नै सकिरहेको छैन कफले गर्दाखेरि होइन, अब कफ अड्किरहेको छ भनेदेखि उसको ब्रिदिङमा प्रब्लम हुनसक्छ। अब त्यस्तोमा सक्सनिङहरू गर्नुपर्ने हो कि के गर्नुपर्ने हो त्यसो गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर रेस्पिरेटरी फेलियरको हामीले के गर्नुपर्छ असेसमेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर maintain suctioning and emergency equipment at the bed side होइन। पेसेन्टलाई चाहिँ के हुनसक्छ त अब इमर्जेन्सी इक्विपमेन्ट्सहरू पनि बेड साइडमा राख्नुपर्ने हुन्छ, किनभनेदेखि ऊ चाहिँ अब रेस्पिरेटरी फेलियर भइहाल्यो भने चाहिँ के हुनसक्छ त हामीले इमिडिएट इन्टरभेन्सन्सहरू चाहिँ गरिहाल्नु पर्ने हुन्छ पेसेन्टलाई चाहिँ बचाउनको लागि होइन। त्यही भएर त्यो जहिले पनि साइडमा हुनुपर्छ। त्यसै गरेर भाइटल साइन्सहरू मोनिटर गर्नुपर्ने हुन्छ, कुनै अल्टरेसन्स आएको छ कि छैन भनेर हेर्नको लागि। त्यसै गरेर स्पिच स्वालोइङ एबिलिटी होइन, अब जहिले पनि हामीले स्पिच र स्वालोइङ एबिलिटी असेस चाहिँ गर्नुपर्ने हुन्छ, किनभनेदेखि अब पेसेन्टलाई के हुनसक्छ उसको चाहिँ मसल्स विकनेसहरू भइरहेको छ, च्युइङहरूमा प्रब्लम भइरहेको छ, स्वालोइङ गर्न सकेको छैन भने एसपिरेसनको रिस्क बढ्ने भयो। त्यही भएर त्यसलाई चाहिँ हामीले एसेस गर्नुपर्ने हुन्छ र encourage the client to sit up when eating, त्यो एसपिरेसनको रिस्कलाई कम गर्नको लागि चाहिँ बसाउनु पर्ने हुन्छ है त। र त्यस्तै गरेर अब सेमी सोलिड फुड्सहरू चाहिँ के गर्न सकिन्छ दिन सकिने भयो। युजली अब इजिली च्यु गर्न सक्ने खालको फुड्सहरू चाहिँ के गर्ने भयो त दिन पर्ने चाहिँ हुन्छ, जसले गर्दाखेरि के छ त ओभर सोलिड फुडहरू छ, एकदमै हार्ड खालको कुराहरू छ भनेदेखि त्यसले चाहिँ के छ त भन्दाखेरि अर्को भनेको to avoid stressing muscles involve in the chewing and swallowing. अब यसमा चाहिँ के हुने भयो त भन्दाखेरि अब हामीले एकदमै हार्ड खालको कुरा खाइराखेको छ भनेदेखि त्यसमा चाहिँ अब एकदम त्यो जुन च्युइङ गर्नको लागि र स्वालिङ गर्नको लागि चाहिँ उसलाई के हुने भयो त स्ट्रेस पर्ने भयो।
होइन। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ अभोइड गर्नुपर्ने हुन्छ। र लिक्विड अब किन नदिने त, why semi solid भन्दाखेरि जति पनि त्यसको कन्सिस्टेन्सी जति पातलो हुँदै जान्छ त्यति एसपिरेसनको रिस्क चाहिँ बढ्ने भयो होइन। त्यो भएर हामीले के गर्छौँ, थिकन खालको फुडहरू चाहिँ दिन सकिने भयो। त्यस्तै गरेर instruct to conserve the strength, plan short activities that coincide with the time of maximal muscles strength. अब यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यसमा पनि जसरी हामीले एमएसमा चाहिँ रेस्टिङ पिरियडहरू चाहिँ गरेको थियो होइन, अब त्यस्तै गरेर यसमा पनि स्ट्रेन्थलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि कन्जर्भ चाहिँ गर्नुपर्ने हुन्छ है। र त्यस्तै गरेर अब monitor for myasthenic and cholinergic क्राइसिसहरूलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि मोनिटर गर्नुपर्ने हुन्छ। जस्तो माइस्थेनिक क्राइसिस हो कि अथवा कोलिनर्जिक क्राइसिस हो भनेर क्या, जस्तो हामीले पेसेन्टलाई के छ त अब माइस्थेनिया भयो है, माइस्थेनिया भयो, माइस्थेनियामा के भयो त भन्दाखेरि पेसेन्टलाई चाहिँ अब राम्रोसँग के नहुने भयो त, अब उसको चाहिँ मसल्स विकनेसहरू चाहिँ भयो। मसल्स विकनेसहरू चाहिँ के भयो त भन्दाखेरि अब राम्रोसँग त्यो इम्पल्सेसहरू चाहिँ जान, नर्भ इम्पल्सेसहरू जान पाएको हुँदैन, त्यसको कारणले गर्दाखेरि चाहिँ देखिने भयो। अब अर्को भनेको कोलिनर्जिक क्राइसिस भयो। अब कोलिनर्जिकमा चाहिँ हामीले के गर्यौँ त, पेसेन्टलाई चाहिँ अब एकदमै धेरै कोलिनर्जिक एजेन्टहरू चाहिँ दिइराखेको छ है। अब कोलिनर्जिक एजेन्टहरू दिइराखेको छ, अब त्यो कारणले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि पेसेन्टलाई चाहिँ अब के हो त, अब कोलिनर्जिक कारणले गर्दाखेरि चाहिँ कोलिनर्जिक क्राइसिसमा गएको हो कि अथवा पेसेन्टलाई चाहिँ माइस्थेनिक हो भनेर चाहिँ के गर्नुपर्छ त, मोनिटरिङ गर्नुपर्ने चाहिँ हुन्छ। अब कोलिनर्जिक क्राइसिसमा चाहिँ के छ त भन्दाखेरि जुन एसिटाइल कोलिन छ, अब एसिटाइल कोलिनको डेफिसिटको कारणले गर्दाखेरि पनि उसको मसल इम्पल्सेसहरू चाहिँ राम्रोसँग नर्भ इम्पल्सेसहरू चाहिँ राम्रोसँग नजाने भयो, जसको कारणले गर्दाखेरि विकनेस गर्ने भयो। अब सिभियर विकनेसमा के हुनसक्छ त, पेसेन्टलाई चाहिँ रेस्पिरेटरी फेलियर हुनसक्छ, रेस्पिरेटरी विकनेस भएर पोटेन्सियली रेस्पिरेटरी फेलियर भएर डेथ हुनसक्छ। अब कोलिनर्जिक क्राइसिसमा चाहिँ अब एक्सेस एसिटाइल कोलिनहरू चाहिँ छ, जसमा चाहिँ ओभर मेडिकेसन गरेको छ अथवा चाहिँ हामीले के गर्यौँ त एन्टी कोलिनर्जिक ड्रग्सहरू चाहिँ युज गरेको छौँ, जस्तो नियोस्टिगमाइन, पाइरिस्टिगमाइनहरू चाहिँ युज गरेको छ, अथवा चाहिँ त्यसको कारणले गर्दाखेरि के हुनसक्छ, ओभर स्टिमुलेसन चाहिँ हुन सक्ने हुन्छ, मसल चाहिँ के हुन्छ, ओभर स्टिमुलेसन हुन्छ है त। एउटा भनेको हामीले एसिटाइल कोलिनको कुरा गर्दाखेरि माइस्थेनिया क्राइसिसमा के हुन्छ, एसिटाइल कोलिन चाहिँ कम भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ के हुन सकेको छैन त, इम्पल्सेसहरू चाहिँ बाइन्ड हुन सकेको छैन अथवा जान सकेको छैन, त्यसको कारणले गर्दा मसल विकनेस भइरहेको छ। अब त्यसको लागि चाहिँ हामीले के गर्नुभयो त, माइस्थेनियामा चाहिँ युजली अब हामीले एसिटाइल कोलिनर्जिक एजेन्टहरू चाहिँ चलाउने भयो होइन। एन्टिकोलिन के गर्छौँ त भन्दाखेरि अब हामीले अब यो मेडिकेसन्सहरू चाहिँ गरिराखेको छ, जसको कारणले गर्दाखेरि चाहिँ एक्सट्रिम लेभल अफ के हुनसक्छ, एसिटाइल कोलिन चाहिँ हुनसक्छ है। यो चाहिँ हामीले ओभर मेडिकेसन गरिरहेको छौँ। अब र साथसाथै एन्टिकोलिनर्जिक के भन्छ कोलेस्टेरोलहरू चाहिँ युज गरिरहेको छ भनेदेखि त्यसको कारणले गर्दाखेरि चाहिँ बढी हुनसक्छ है। त्यो भएको कारणले गर्दाखेरि अहिले हामी सिम्टम्सहरू चाहिँ पढ्छौँ, जस्तो कस्तो हुनसक्छ अब यसमा चाहिँ भन्दाखेरि अब पेसेन्टलाई चाहिँ एकदमै धेरै युरिनहरू एकदमै धेरै आउने, पर्सपिरेसन हुने, ओभर स्टिमुलेसन हुने, ड्रुलिङहरू हुने, हो त्यस्तो खालको चाहिँ हुनसक्छ है त। अब हाम्रो यो टेन्सिलन टेस्ट छ, is done to differentiate between the myasthenia crisis and cholinergic crisis. If myasthenia crisis, symptoms will temporarily improve and if cholinergic crisis, worsen of the symptoms occur है। जस्तो अब यसमा चाहिँ पेसेन्टलाई चाहिँ माइस्थेनिक क्राइसिसमा छ कि अथवा चाहिँ कोलिनर्जिक क्राइसिसमा छ भनेर हेर्नको लागि चाहिँ हामीले के गर्छौँ त, अब टेन्सिलन टेस्ट चाहिँ गरिने भयो है। अब टेन्सिलन टेस्टले चाहिँ के गर्ने भयो त भन्दाखेरि पेसेन्टलाई चाहिँ अब हामीले के गर्छौँ, कोलिनर्जिक चाहिँ दिएर चाहिँ हेर्ने भयो होइन। त्यसमा चाहिँ के गर्छौँ, टेन्सिलन टेस्टमा चाहिँ अब हामीले कोलिनर्जिकहरू चाहिँ दिन्छौँ र दिइसकेपछि चाहिँ अब पेसेन्टलाई के हुने भयो त, अब यदि पेसेन्ट माइस्थेनिया हो भनेदेखि त पेसेन्टलाई चाहिँ के हुने भयो त, अब जुन हाम्रो एसिएचहरू छ त्यसले चाहिँ काम गर्ने भयो क्या, जस्तो काम गरेर पेसेन्टलाई के हुनसक्छ, रिलिफ हुने भयो। तर पेसेन्ट अलरेडी कोलिनर्जिक क्राइसिसमा छ भनेदेखि चाहिँ हामीले जुन दिएको जुन के छ त भन्दाखेरि जुन यो एन्टिकोलिनर्जिक ड्रग्सहरू छ अथवा चाहिँ के छ भन्दा एन्टिकोलेस्टेरोनेज ड्रग्सहरू छ, त्यसको कारणले गर्दाखेरि चाहिँ के हुनसक्छ, अझै उसको चाहिँ कोलिनर्जिनको जुन एसिएचको लेभल छ त्यो चाहिँ बढाउने भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पेसेन्टको जुन सिम्टम्सहरू छ त्यो चाहिँ अझै वर्सनिङ चाहिँ भएर जाने भयो है। त्यही भएर हामीले के गर्छौँ त, टेन्सिलिन टेस्ट गरेर यो चाहिँ पेसेन्ट आइदर माइस्थेनिकमा क्राइसिसमा छ अथवा चाहिँ कोलिनर्जिक क्राइसिसमा छ भनेर डिफ्रेन्सिएट चाहिँ गर्ने भयौँ है। र त्यस्तै गरेर instruct the client to avoid stress, infections, fatigue and over the counter मेडिकेसन्सहरू चाहिँ के गर्ने भयो त, अभोइड गर्ने भयो है। जस्तो पेसेन्ट स्ट्रेसमा छ, इन्फेक्सनमा छ, फटिग भइराखेको छ भनेदेखि त्यसले माइस्थेनिया क्राइसिसलाई चाहिँ के गर्ने भयो त, अझै ट्रिगर चाहिँ गर्ने भयो है। त्यसलाई चाहिँ के गर्नुपर्छ त, अभोइड गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर ओभर the counter मेडिकेसन्सहरू चाहिँ जस्तो इजी एन्टिहिस्टामिनहरू छ, मसल रिल्याक्सन्सहरू छ, एन्टिबायोटिकहरू छ, त्यसले पनि के गर्ने भयो त भन्दाखेरि मसल्स विकनेसहरू चाहिँ गराउने भयो। र साथसाथै यसले चाहिँ अब माइस्थेनियाको मेडिकेसन्सहरूसँग चाहिँ एफेक्ट गर्न चाहिँ सक्ने भयो। त्यही भएर त्यो चाहिँ अभोइड गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब एनुअल भ्याक्सिनेसन्स लिन पर्ने चाहिँ हुन्छ होइन। जस्तो यसमा चाहिँ receive annual vaccines, influenza vaccines and also pneumonia vaccine is appropriate होइन। एउटा भनेको के छ भन्दाखेरि इन्फेक्सन्सहरू छ, अब जस्तो रेस्पिरेटरी इन्फेक्सन्सहरू छ, फ्लू, न्युमोनियाहरू भएको छ भने माइस्थेनियाको सिम्टम्सलाई अझै के गर्न सक्छ, वर्सनिङ गर्न सक्ने भयो र क्राइसिसलाई चाहिँ ट्रिगर गर्न सक्ने भयो है। त्यही भएर भ्याक्सिनेसनले चाहिँ के छ त, जुन यो रेस्पिरेटरी कम्प्लिकेसन्सहरू छ त्यसलाई चाहिँ कम गर्नको लागि चाहिँ हेल्प गर्ने भयो। त्यस्तै गरेर instruct client to wear medical alert ब्रासलेट्सहरू चाहिँ के गर्ने त, लगाउनको लागि चाहिँ भन्नुपर्ने हुन्छ। र त्यस्तै गरेर एन्टिकोलिस्टेरेनस मेडिकेसन्सहरू जस्तो नियोस्टिगमाइन, पाइरिस्टिगमाइनले चाहिँ के गर्ने भयो, increase the level of acetylcholine at the myoneural जङ्सन्समा चाहिँ के गर्ने भयो त, यसले चाहिँ यसको लेभललाई चाहिँ बढाउने भयो है। अब यसमा चाहिँ जुन एसिटाइल कोलिनको न्युरोमस्कुलर जङ्सन्समा चाहिँ यसको एभाइलेबिलिटी बढाइसकेपछि त्यसले के गर्ने भयो त, जुन मसल्स कन्ट्राक्सन्सहरू गर्नुपर्ने हो त्यो चाहिँ मसल्स कन्ट्राक्सनलाई पनि इम्प्रुभ गराउने भयो र साथसाथै के छ त, त्यसको स्ट्रेन्थलाई पनि बढाउनको लागि चाहिँ हेल्प गर्ने भयो है त। र त्यस्तै गरेर administer 30 minutes to 1 hour before meals so that the client can swallow, के भन्छ, client ability to swallow is the strongest during the meal। अब हामीले युजली के गर्छौँ त भन्दाखेरि यो मेडिकेसन्सहरू जति पनि छ त्यो चाहिँ हामीले 30 मिनट्स अथवा चाहिँ 1 our before मिलमा चाहिँ दिनुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि पेसेन्टले चाहिँ राम्रोसँग चाहिँ के गर्न सकोस् त भन्दाखेरि चपाएर निल्न सकोस्, एसपिरेसनको रिस्क चाहिँ कम होस् भनेर हामीले चाहिँ दिने भयौँ है। त्यस्तै गरेर best to have the large meal and most of their activities done at the beginning of the day। अब यसमा चाहिँ के छ त भन्दाखेरि अगाडि नै भन्यौँ हामीले, के छ त, रिस्टोरेसन भइरहेको हुन्छ, एसिएच चाहिँ प्रोडक्सन चाहिँ हाई भएको हुन्छ। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ के गर्ने त, अब लार्ज खालको एक्टिभिटिजहरू मोस्ट अफ the कामहरू चाहिँ के गर्ने त भन्दाखेरि मर्निङको टाइममा चाहिँ के गर्न सकिन्छ त, गर्दाखेरि चाहिँ बेनिफिसियल चाहिँ हुने भयो है। किनभनेदेखि उसको चाहिँ एसिएचहरू छ नि त होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ गर्न सकिने भयो। त्यस्तै गरेर अर्को भनेको other drug like immunosuppression, corticosteroids, इम्युनोग्लोबुलिनहरू पनि के गर्न सकिन्छ त, एडमिनिस्टर चाहिँ गर्न सकिन्छ है। यो चाहिँ सबै जति पनि यो अटोइम्युनहरू छ तिनीहरूमा युज गर्ने भनेकै इम्युनोसप्रेसन, कर्टिकोस्टेरोइड, इम्युनोग्लोबुलिनहरू पनि युज गर्न चाहिँ सकिन्छ। Inform the client about the services from the myasthenia ग्राभिसमा उनीहरूको बारेमा चाहिँ के गरिदिने त, भनिदिन चाहिँ सकिन्छ है। जस्तो यो माइस्थेनियाको यो इम्युनोग्लोबुलिनहरूमा चाहिँ आइभिआइजीहरू के इम्युनोग्लोबुलिनहरू चाहिँ के गरिन्छ त, एडमिनिस्टर चाहिँ गरिन्छ। अब अरू ट्रिटमेन्टहरू रेस्पोन्स गरेको छैन भनेदेखि चाहिँ अल्टरनेटिभली चाहिँ के गर्न सकिन्छ त, अब आइभिआइजी थेरापीहरू पनि गर्न चाहिँ सकिन्छ है। तपाईँहरूलाई थाहा छ यो लास्ट टाइम महँगो पर्दो रहेछ है आइभिआइजी, थाहा छ? कसले देख्नु भएको छ, सुन्नु भएको छ? हेलो,
हजुर, सुन्ने हो।
बुझिरहनु भएको छ कि छैन? के छ यो अलिकति अप्ठ्यारै छ के छ?
ठिकै छ।
यो आइभिआइजी चाहिँ हाम्रो एउटा पेसेन्टलाई चलाएको थियो कि धेरै आउँछ हाम्रोमा माइस्थेनियाको केसहरू पनि। उनीहरूको पनि फर्स्टमा के भयो त तपाईँलाई भन्दाखेरि निल्न गाह्रो भयो, आँखा ड्रोपी भयो, यस्तो भयो भनेर चाहिँ आउँछ है, सिम्टम्सहरू चाहिँ लिएर आउँछ।
र अब त्यस्तै गरेर अर्को भनेको पेसेन्टलाई जुन त्यो आइभिआइजी चलाउँदाखेरि चाहिँ एउटैको 75,000 त्यस्तो क्या। अब हुन त अब हाम्रो सेटिङमा त्यति हुनसक्छ, जे होस् अलिक एक्सपेन्सिभ नै हुँदो रहेछ है। अब माइस्थेनिया क्राइसिस भनेको acute exacerbations of the disease भयो। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि rapid unrecognized progression of the disease हुने भयो, inadequate amount of medications, infections, fatigue, स्ट्रेसको बेलामा चाहिँ के हुने भयो त भन्दाखेरि एक्युट एक्जासर्बेसन हुने भयो। डिजिज चाहिँ एक्कासी के हुन्छ त भन्दाखेरि एक्जासर्बेट चाहिँ हुने भयो है। अब यसमा चाहिँ के छ त भन्दाखेरि characterized by oropharyngeal and respiratory muscles weakness, respiratory failure, may need intubations and mechanical ventilation चाहिँ। अब माइस्थेनिया क्राइसिसमा आयो, उसको चाहिँ के छ त भन्दाखेरि हामीहरूले भनिरहेको थियौँ पेसेन्टलाई चाहिँ अब न्युरो ट्रान्समिसन चाहिँ राम्रोसँग न्युरो के भइरहेको छ भन्दाखेरि नर्भ्सहरूमा इम्पल्सेसहरू चाहिँ ट्रान्समिसन चाहिँ एकदमै कम भइरहेको छ, डिमिनाइज भइरहेको छ। अब त्यो कारणले गर्दाखेरि के हुने भयो त पेसेन्टको डिमिनाइज छ भनेदेखि चाहिँ उसलाई ठिकै हुने भयो, तर अब राम्रोसँग जाँदै गइदिएन भनेदेखि त्यसको कारणले गर्दाखेरि के हुनसक्छ त एकदमै ऱ्यापिड अनरिकगनाइज खालको प्रोग्रेसन चाहिँ हुनसक्छ डिजिजको चाहिँ है, अथवा चाहिँ मेडिसिन चाहिँ इनएडिक्वेट भएको छ। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ के हुनसक्छ त एक्युट एक्जासर्बेसन चाहिँ हुनसक्छ। यसमा चाहिँ ओरोफ्यारेन्जियल र रेस्पिरेटरी मसल्सको के हुन्छ त विकनेस हुन्छ र ऱ्यापिड रेस्पिरेटरी र रेस्पिरेटरीले फेलियर गराउन सक्ने भयो। अब त्यसको ट्रिटमेन्ट भनेको के छ भन्दाखेरि अब पेसेन्टलाई चाहिँ एयरवे एबिसी मेन्टेनेन्स गर्नु पर्यो, जसमा चाहिँ एयरवे मेन्टेनेन्सको लागि चाहिँ इन्टुबेसन्सहरू चाहिँ गर्न सकिने भयो है त, गर्नुपर्ने चाहिँ हुन्छ। अब त्यस्तै गरेर अर्को भनेको चाहिँ पेसेन्टलाई एसेसमेन्ट गर्दाखेरि पल्स इन्क्रिज भएको हुन्छ, रेस्पिरेसन र ब्लड प्रेसर चाहिँ के छ त इन्क्रिज हुने भयो। त्यसपछि गएर डिस्निया, एनोक्सिया र साइनोसिसहरू पनि देख्न सक्छ रेस्पिरेटरी इन्भल्भमेन्ट भएको कारणले गर्दाखेरि। बाउल ब्ल्याडर पनि के हुन्छ त इन्कन्टिनेन्सहरू चाहिँ हुने भयो। युरिन आउटपुट चाहिँ के हुन्छ डिक्रिज युरिन आउटपुट चाहिँ हुने भयो। अब हाम्रो युरिन आउटपुट चाहिँ के हुने भयो त डिक्रिज भएर चाहिँ जाने भयो है। अब यसमा चाहिँ के छ त भन्दाखेरि पेसेन्टलाई चाहिँ अब जुन यो युरिन आउटपुटको कुरा गर्दाखेरि चाहिँ पेसेन्टलाई अब हाइपोक्सिया भएको छ है। अब ब्लड फ्लो हाइपोक्सिया भयो, रेस्पिरेटरी डिस्ट्रेस गरायो, जसको कारणले गर्दाखेरि रेनल पर्फ्युजन डिक्रिज भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भयो लो युरिन आउटपुटहरू चाहिँ देखिने भयो। त्यसै गरेर एब्सेन्ट कफ एन्ड स्वालो रिफ्लेक्सहरू चाहिँ देखिन सक्ने भयो है त। अब यसमा चाहिँ के छ त भन्दाखेरि जुन हाम्रो विकनेसेसहरू छ ओरोफ्यारेन्जियल मसल्समा चाहिँ त्यसको कारणले गर्दाखेरि के हुने भयो त भन्दाखेरि स्वलन हुने भयो र साथसाथै उसले चाहिँ त्यो जुन स्वालो गर्नलाई नै इनएफेक्टिभ भइरहेको हुन्छ र जुन सिक्रेसन्सहरू छ त्यसलाई चाहिँ क्लियर गर्न सक्दैन होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब के हुनुभयो रिस्क अफ एसपिरेसन र साथसाथै एयरवे अब्स्ट्रक्सन हुन सक्ने रिस्क चाहिँ के भएर जान्छ त बढेर चाहिँ जाने भयो है। त्यस्तै गरेर अब इन्टरभेन्सन्सहरू चाहिँ माइस्थेनिया क्राइसिसलाई चाहिँ कसरी इन्टरभेन्सन्सहरू गर्ने भन्दाखेरि पेसेन्टलाई चाहिँ इन्क्रिज the anti cholinesterase मेडिकेसन्सहरू चाहिँ दिन चाहिँ सकिने भयो एज प्रेसक्राइब होइन। एज प्रेसक्राइब भन्दा चाहिँ इन्क्रिज गर्ने, किनभने त्यसको कमीको कारणले गर्दाखेरि चाहिँ देखिएको भयो, जस्तो पाइरोस्टिकमाइन, नियोस्टिकमाइनहरू चाहिँ युज गर्नुपर्ने हुन्छ होइन। अब यसले चाहिँ के छ त भन्दाखेरि यो इन्जाइमहरू चाहिँ जुन एसिटाइल कोलेस्टेरोलहरूलाई चाहिँ इन्हिबिट गर्ने भयो र त्यस्तै गरेर उसले चाहिँ एसिटाइल कोलिनको ब्रेकडाउनलाई चाहिँ के गरिदिन्छ त तिनीहरूलाई चाहिँ गराउनु भयो होइन। जुन एसिटाइल कोलिनहरू छ तिनीहरूको चाहिँ के छ भन्दाखेरि ब्रेकडाउनलाई चाहिँ यसले चाहिँ इनिभेट गरिदिनु भयो है। र त्यसको कारणले गर्दाखेरि चाहिँ जुन त्यो इम्पल्सेसहरू छ त्यो चाहिँ राम्रोसँग पास हुने भयो। अब त्यस्तै गरेर अब कोलिनर्जिक क्राइसिसमा गएको छ पेसेन्टलाई चाहिँ अब के भएको छ त ओभर मेडिकेसन्सहरू गरियो होइन। ओभर मेडिकेसन्सहरू गराइयो भनेदेखि अब त्यो कारणले गर्दाखेरि चाहिँ के हुन सक्ने भयो त पेसेन्टलाई चाहिँ अब कस्तो देखिने भयो त भन्दाखेरि ड्रुलिङहरूको कुराहरू भनि नै हालेँ होइन मैले। अब त्यस्तै गरेर अर्को भनेको चाहिँ पेसेन्टलाई चाहिँ के हुने भयो त अब डिपोलराइजेसन चाहिँ हुने भयो है। अब जसमा चाहिँ के छ त भन्दाखेरि कोलिनर्जिक क्राइसिसमा गइरहेको छ भने एब्डोमिनल क्राम्पहरू देखिने भयो, त्यसै गरेर नजिया, भमिटिङ, डायरियाहरू चाहिँ हुने भयो, ओभर स्टिमुलेसन हुने भयो कि जुन के भन्छ मस्क्युनिक रिसेप्टर्सहरू छ त्यसमा चाहिँ के हुने भयो त अब नजिया, भमिटिङ, डायरियाहरू जस्तो कुराहरू चाहिँ हुने भयो, जसको कारणले गर्दाखेरि के हुन्छ त अब सबै यो जति पनि कोलेस्टेरोनहरू चाहिँ दिएको छ त्यसको कारणले गर्दाखेरि मोबिलिटी इम्प्रुभ गराउने भयो। त्यस्तै गरेर अब एब्डोमिनल क्राम्पहरू, नजिया, भमिटिङ, डायरियाहरू जस्तो कुराहरू चाहिँ देखिने भयो है। र त्यस्तै गरेर अब अर्को भनेको ब्लड भिजन्सहरूमा चाहिँ के हुने भयो त अब यो ओभर स्टिमुलेसन्सहरू चाहिँ भइराखेको छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्युपिलरी कन्स्ट्रिक्सन चाहिँ गराउनु भयो है। त्यो भएको कारणले गर्दा डबल भिजनहरू पनि देखिने भयो। त्यस्तै गरेर हाइपोटेनिया ब्ल्याड के भन्छ पेलरहरू चाहिँ देखिने भयो है। अब यसमा चाहिँ के छ त भन्दाखेरि ओभर स्टिमुलेसन भइरहेको छ प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको, जसको कारणले गर्दाखेरि भासोडाइलेटेसन चाहिँ गराउनु भयो र जसको कारणले गर्दाखेरि हाइपोटेन्सन चाहिँ हुने भयो है। त्यस्तै गरेर अर्को भनेको अब यसमा चाहिँ यसको कजेसहरू के हुनसक्छ, ओभर मेडिकेसन हुनसक्छ, अब त्यसलाई चाहिँ असेस गर्नुपर्ने चाहिँ हुन्छ है। र त्यस्तै गरेर अब हामीले के गर्नुपर्छ, बिस्तारै चाहिँ अब यो विथहोल्ड गर्नुपर्ने हुन्छ एन्टिकोलेस्टेरोल मेडिकेसन्सहरूलाई चाहिँ। इमिडिएटली स्टप गर्दाखेरि चाहिँ के हुनसक्छ त भन्दाखेरि जस्तो first and foremost important management भनेको चाहिँ इमिडिएटली के गर्ने त स्टप गर्ने चाहिँ हो होइन। र त्यस्तै गरेर anticholesterol medication that is causing excessive acetylcholine चाहिँ के गर्ने भयो त गराउनु भयो। अब त्यसमा चाहिँ के गर्ने, अब जस्तो कोलिनर्जिक क्राइसिसमा गयो भनेदेखि जुन त्यो मेडिकेसन्सहरू चाहिँ चलाइरहेको छ त्यसलाई चाहिँ के गर्ने त विथहोल्ड गर्ने होइन। एसिटाइल कोलिनको लेभललाई चाहिँ के त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि कम गर्नुपर्ने चाहिँ हुन्छ होइन। त्यसको कारण त्यो यदि कम गर्न सक्यो भने चाहिँ यो कोलिनर्जिक क्राइसिसहरू चाहिँ नपर्ने भयो। अब त्यस्तै गरेर एसेसमेन्टमा चाहिँ एब्डोमिनल क्राम्प, नजिया, त्यसै गरेर भमिटिङ, डायरियाहरू चाहिँ हुनसक्छ है त। अब त्यस्तै गरेर अब यसमा ब्लड भिजन्सहरू चाहिँ देखिने भयो। अब हाइपोटेन्सनको कुराहरू भएन। अब हाइपोटेन्सन कसरी देखिने भयो त भन्दाखेरि अब पेसेन्टलाई चाहिँ जस्तो हामीले मेडिकेसन्सहरू चाहिँ दिइराखेको छ, जस्तो पेसेन्टलाई चाहिँ अब ओभर स्टिमुलेसन भएको छ, प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको ओभर स्टिमुलेसन भएको छ, जसको कारणले गर्दाखेरि भासोडाइलेटेसन गराइदियो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ के हुने भयो त पेसेन्टलाई चाहिँ हाइपोटेन्सन प्यालरहरू चाहिँ देखिने भयो। त्यस्तै गरेर अब मसल स्ट्रेचिङहरू, later muscle weakness from over stimulation होइन, एकदमै ओभर स्टिमुलेसन भइराखेको छ, कोलिनर्जिक ओभर स्टिमुलेसन भइरहेको छ भनेदेखि त्यसको कारणले गर्दाखेरि चाहिँ अब के हुने भयो त मसल्सलाई चाहिँ फर्दर कन्ट्राक्सन्स हुनबाट चाहिँ प्रिभेन्ट गरिदिनु भयो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब पर्सिस्टेन्ट जुन डिपोलराइजेसन भइराखेको छ त्यसको कारणले गर्दाखेरि पनि के गर्ने भयो त अब कन्डिसन्सलाई चाहिँ वर्सनिङ गरिदिनु भयो। जुन मसल कन्ट्राक्सन्सहरू छ त्यसलाई चाहिँ फर्दर मसल कन्ट्राक्सनलाई चाहिँ प्रिभेन्ट गर्ने भयो र त्यसको कारणले गर्दाखेरि रेस्पिरेटरी मसल चाहिँ प्रोग्रेसिभली चाहिँ के भएर जान्छ त विक भएर जाने भयो। त्यस्तै गरेर अर्को भनेको प्युपिलरी मायोसिस चाहिँ देख्न सक्ने भयो। यसमा चाहिँ के छ त भन्दाखेरि कन्स्ट्रिक्सन हुन्छ due to the muscarinic receptor stimulation भएको कारणले गर्दाखेरि चाहिँ देखिने भयो, जसको कारणले गर्दाखेरि एकदमै सानो खालको प्युपिलहरू चाहिँ देखिने भयो है त। अब यसमा चाहिँ प्यारासिम्प्याथेटिक सिस्टम चाहिँ के हुने भयो त भन्दाखेरि ओभरली एक्टिभेटेड हुने भयो, एसिटाइल कोलिन चाहिँ एकदम धेरै दिएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ देखिने भयो है। अब यसको इन्टरभेन्सन्समा त्यही नै भयो, विथहोल्ड गर्ने भयो। त्यस्तै गरेर एन्टिडोटहरूमा चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि एन्टिकोलिनर्जिक ड्रग्सहरू चाहिँ दिने भयो, एन्टिकोलिनर्जिक चाहिँ दिने भयो, एन्टिकोलेस्टेरोल के भन्छ टेरेनेज चाहिँ होइन कि एन्टिकोलिनर्जिक चाहिँ दिने भयो है त। ल अब क्वेसन आयो, A female client has experienced an episode of the myasthenia crisis. The nurse would assess whether the client has a precipitated factor such as getting too little exercise, taking excess medications, omitting the doses of medications, increasing intake of fatty food. Hello? अब हामीले के भनिरहेछौँ, प्रेसिपिटेटिङ फ्याक्टर सच एज अब माइस्थेनिया क्राइसिस देखिरहेको छ भनेदेखि उसले चाहिँ ओमिट गरिरहेको छ, औषधि लिइराखेको छैन, त्यो कारणले गर्दाखेरि के हुन सक्ने भयो त अब पेसेन्टलाई चाहिँ जुन माइस्थेनिया क्राइसिसको जुन ड्रगसँगको एडहेरेन्स छैन, उसले खाइरहँदैन भनेदेखि त्यो कारणले गर्दाखेरि पनि के हुनसक्छ माइस्थेनिया क्राइसिसमा चाहिँ एकैचोटि एक्युट एक्जासर्बेसन चाहिँ हुन सक्ने चान्सेसहरू चाहिँ भयो है।
त्यस्तै गरेर अब एक्सर्साइज नगर्दैमा अनि मेडिसिन एक्सेस लियो भने चाहिँ के के क्राइसिसमा जान सक्छ त? हेलो, एक्सेस मेडिसिनले चाहिँ के के गराउनु भयो? बोलिरहनु भयो? कोलिनर्जिक क्राइसिसमा चाहिँ जान सक्छ है त। The nurse is teaching a client with myasthenia gravis about the prevention of myasthenic and cholinergic crisis. Which client activity suggests that the teaching is most effective? Taking medication as scheduled, eating large, well-balanced meal, doing muscle stretching exercise, strengthening exercise, doing all chores early in the day while less fatigued. के होला त? Taking medication. You doing all chores early in the morning भनेर भनेको छ। हो, मर्निङमा हामीले के गर्न सक्छौँ? फ्रिक्वेन्सी अलिकति मतलब त्यो कामको जुन जति इन्टेन्सिटी बढी भएको काम चाहिँ के गर्न सकिन्छ, बिहानको समयमा चाहिँ गर्न सकिन्छ। तर सबै कामहरू बिहान गर्दाखेरि पनि के हुन सक्छ त, फटिग हुन सक्ने चान्सेसहरू चाहिँ हुने भयो है। तर त्यही भएर हामीले के गर्ने भयो त भन्दाखेरि, तर अलिकति इन्टेन्स खालको कामहरू जस्तै हेभी मिलहरू खानालाई चाहिँ बिहान खाँदाखेरि चाहिँ के हुन सक्छ, अलिकति बेनिफिसियल चाहिँ हुन सक्ने भयो है त। ठिक छ, हेलो, नबुझ्नु भयो हो?
होइन म्याम, बुझेछ।
ल। A client is admitted to the hospital with an exacerbation of the myasthenia gravis. What are the most appropriate nursing action? Administration and anticholinesterase drugs. Anticipate a need for anticholinergic drug. Developed a bladder training schedule. Encourage semi-solid food consumption. Teach the necessary for annual flu vaccination. के हुने भयो भन्नु त एप्रोप्रिएट नर्सिङ एक्सन? हामीहरूले चाहिँ एडमिनिस्टर एन्टिकोलेस्टेरोनेज ड्रग है, एन्टिकोलेस्टेरोनेज ड्रग हो, एन्टिकोलिनर्जिक होइन है। एन्टिकोलिनर्जिक चाहिँ हाम्रो क्राइसिसमा गयो, हाम्रो कोलिनर्जिक क्राइसिसमा गयो भनेदेखि त्यति बेला चाहिँ हामीले एन्टिकोलिनर्जिक ड्रग्सहरू जस्तो एट्रोपिनहरू चाहिँ दिने भयौँ। तर हामीले माइस्थेनियाको के छ त भन्दाखेरि क्राइसिसमा छ भनेदेखि चाहिँ एन्टिकोलेस्टेरोनेज ड्रग्सहरू चाहिँ दिने भयौँ है। त्यस्तै गरेर अब सेमिसोलिड फुड कन्जम्सन, एसपिरेसन नहोस् र एनुअल भ्याक्सिनेसन चाहिँ के छ त भन्दाखेरि पछि चाहिँ के नहोस् त भन्दाखेरि यो चाहिँ फेरि नआओस् भन्नुको लागि, रिल्याप्स नहोस् भन्नुको लागि चाहिँ हामीहरूले चाहिँ दिने भयो र कन्डिसन यसले चाहिँ अझै वर्सनिङ गर्न सक्ने भएर चाहिँ दिनु भएन है। ल, अब अर्को क्वेसन आयो। A physician diagnosed a client with myasthenia gravis prescribing pyridostigmine 60 mg per oral every 3 hours. Before administering this anticholinesterase agent, the nurse reviewed the client's history, which pre-existing condition would contraindicate the use of pyridostigmine? Ulcerative colitis, blood and dyscrasia, intestinal obstruction, spinal cord injury.
अब यसमा पाइरोस्टिगमाइनहरूले चाहिँ के गर्ने भयो त भन्दाखेरि जति पनि हाम्रो एन्टिकोलिनेस्टेरेटिक एजेन्टहरू छ यसले चाहिँ के गर्ने भयो त हाम्रो कोलिस्टिन के भन्छ एसिटाइल कोलिनको लेभललाई चाहिँ बढाउने भयो न्युरोमस्कुलर जङ्सनमा, जसको कारणले गर्दाखेरि मसल स्ट्रेन्थ गर्ने भयो। तर यसले चाहिँ इन्टेस्टिनल मोबिलिटी भएको छैन भनेदेखि, जस्तो कम्प्रोमाइज भएको छ, इन्टेस्टिनल अब्स्ट्रक्सन नै भएको छ भने त्यस्तो कन्डिसन्सहरूमा चाहिँ कन्ट्राइन्डिकेटेड हुन्छ। किनभनेदेखि पाइरोस्टिगमाइन युज गरिरहेको छ भनेदेखि त्यसले चाहिँ के गर्ने भयो त अब जुन जीआई ट्र्याक्टहरूलाई छ त्यसलाई चाहिँ के गर्ने भयो त एफेक्ट गर्ने भयो। यसले चाहिँ एसिटाइल कोलिनको एक्टिभिटिजहरूलाई चाहिँ इम्प्रुभ गरिदिन्छ, जसको कारणले गर्दाखेरि अब पेसेन्टलाई चाहिँ के छ त भन्दाखेरि अब जीआई अब्स्ट्रक्सन नै भइरहेको छ, तर हामीले के गर्यौँ त अब के बुझ्नु भन्दाखेरि स्टिमुलेन्ट दिइराखेको क्या, स्टिमुलेन्ट दिइरहेछौँ। अब जीआई चाहिँ अब्स्ट्रक्सन भएको छ, इन्टेस्टिनल अब्स्ट्रक्सन छ, चल्न सकिरहेको छैन, त्यसपछि गएर हामीले चाहिँ स्टिमुलेन्ट दियो भनेदेखि त्यसले के गर्न सक्ने भयो त एफेक्ट गर्न क्या, अझै कन्डिसनलाई चाहिँ वर्सनिङ गर्न सक्छ, जुन त्यो अब्स्ट्रक्सन्सहरू छ त्यसमा चाहिँ वर्सनिङ गर्न सक्छ। यसले चाहिँ फेरि जी इन्टेस्टाइन चाहिँ अब्स्ट्रक्सन भइरहेको छ, पेरिस्टाल्सिस मुभमेन्ट मात्र बढाएर चाहिँ त्यसले के गर्ने भयो त अब त्यसको कारणले गर्दाखेरि चाहिँ कन्डिसन चाहिँ अझै नै वर्सनिङ हुनु चाहिँ हुन्छ है त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ अब त्यसमा चाहिँ कन्ट्राइन्डिकेटेड चाहिँ हुने भयो है पेसेन्टलाई चाहिँ, यदि चाहिँ स्पाइनल अब्स्ट्रक्सनहरू के अरे इन्टेस्टिनल अब्स्ट्रक्सन्सहरू भएको छ भने चाहिँ, किनभनेदेखि त्यसको काम भनेको मोटिलिटी बढाउने भयो, पेरिस्टाल्सिस मुभमेन्टहरू बढाउने भयो, अनि त्यसपछि गएर चाहिँ पेसेन्टको इन्टेस्टाइन चाहिँ अब्स्ट्रक्सन भइरहेको छ भनेदेखि त्यसको कारणले गर्दाखेरि के हुने भयो त अझै धेरै वर्सनिङ चाहिँ गराउन सक्ने है त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले के गर्दैनौँ त एमजी विथ अब्स्ट्रक्सन भएको छ भनेदेखि त्यसलाई चाहिँ एन्टिकोलेस्टेरोल के भन्छ एन्टिकोलेस्टेरोलहरू चाहिँ दिँदैनौँ है त। ठिक छ? हेलो,
हजुर म्याम।
के छ? केही अप्ठ्यारो केही छ नबुझेको?
यो ठिकै छ म्याम। Parkinson's disease.
अब पार्किन्सन्स डिजिज भनेको चाहिँ के भयो त भन्दाखेरि अब हामीले के गर्नु पर्यो, एमएसमा याद गर्नुपर्ने भनेको हट टेम्परेचर याद गर्नु पर्यो, बिचमा रेस्टको कुराहरू भयो, त्यो गर्नुपर्ने हुन्छ। अब हाम्रो माइस्थेनिया ग्राभिसमा के भयो त भन्दाखेरि कोलिनर्जिक क्राइसिसमा जान सक्छ है, माइस्थेनिया क्राइसिस कोलिनर्जिक क्राइसिसमा जान सक्ने हुन्छ, त्यही भएर त्यो कुरालाई हेर्न पर्ने चाहिँ हुन्छ होइन। र साथसाथै अब यसको पेसेन्टलाई के हुनसक्छ त रेस्पाइरेटरी प्यारालाइसिस अथवा रेस्पाइरेटरी फङ्सनिङ चाहिँ राम्रोसँग भएको छैन भने त्यो पेसेन्टलाई के हुनसक्छ अब ब्रिदिङमा प्रब्लम हुनसक्छ, रेस्पाइरेटरी फेलियरमा जान सक्छ। त्यही भएको कारणले गर्दाखेरि त्यो पनि के भयो त एकदमै अब प्रायोरिटीमा चाहिँ पर्यो होइन। अब एमएसमा के हुनसक्छ फलको कुराहरू अझै इम्पोर्टेन्ट भयो। अब यसमा पनि माइस्थेनियामा पनि के छ त फलको कुराहरू त छँदै नै छ, तर अझै इम्पोर्टेन्ट भनेको रेस्पाइरेटरी फेलियर भएर पेसेन्ट सिम्टमाइज हुन सक्ने हुन्छ, त्यो भएर त्यसलाई याद गर्नुपर्ने हुन्छ। अब पार्किन्सन डिजिजमा है यो भनेको न्युरो के भन्छ डिजेनेरेटिभ डिजिज भयो, cause by the depletions of the dopamine in the substantia nigra of the basal ग्याङ्ग्लियामा भएको चाहिँ के छ त भन्दाखेरि त्यहाँ चाहिँ डोपामिनको लेभल चाहिँ डिक्रिज भइरहेको हुन्छ है। डिक्रिज भयो भनेदेखि त्यसलाई डिक्रिजको कारणले गर्दाखेरि अब बिस्तारै गएर के हुने भयो त डिजेनेरेसन हुने भयो। डिजेनेरेसनको कारणले गर्दाखेरि चाहिँ अब के हुन्छ त न्युरो डिजेनेरेटिभ डिसअर्डर चाहिँ हुने भयो। प्रोग्रेसिभली चाहिँ के हुन्छ यो चाहिँ डिजेनेरेट हुँदै गएको हुन्छ है त। अब यसले प्राइमेरी केलाई एफेक्ट गरेको हुन्छ, मोमेन्टहरूलाई चाहिँ एफेक्ट गरेको हुन्छ। र डोपामिनको कुरा गर्दाखेरि चाहिँ डोपामिन चाहिँ न्युरो एउटा ट्रान्समिटर हो जसले चाहिँ के छ भन्दाखेरि अब एकदमै क्रुसियल रोल चाहिँ प्ले गरेको हुन्छ। के गर्नको लागि भन्दाखेरि जति पनि यो के छ त भन्दाखेरि पेसेन्टको भलन्टरी मुभमेन्ट्सहरू छ त्यसलाई रेगुलेसन गर्नको लागि चाहिँ हेल्प गर्ने भयो होइन। अब त्यस्तै गरेर अर्को कुरा भनेको डोपामिन लेभल ड्रप भयो भनेदेखि यसले फाइन मोटर कन्ट्रोललाई पनि के गरिदिन्छ त एफेक्ट चाहिँ गराइदिनु भयो है। र त्यस्तैको कारणले गर्दाखेरि चाहिँ के हुने भयो त पेसेन्टलाई चाहिँ डोपामिन डिप्लेसन भएको छ होइन। त्यो कारणले गर्दाखेरि उसको जो फाइन मोटर एक्टिभिटिजहरू र साथसाथै भलन्टरी मुभमेन्ट्सहरूलाई पनि एफेक्ट गर्ने चाहिँ हुन्छ है। र त्यस्तै गरेर interfere with the inhibitions of the excitatory impulses acetylcholine resulting dysfunctions of the extra pyramidal symptom सिस्टम्सहरूलाई चाहिँ कन्ट्रोल बडी मुभमेन्ट्सहरूलाई चाहिँ के गर्नुभयो त यसले एफेक्ट गर्ने भयो है। अब नर्मली डोपामिनले चाहिँ के गर्छ त भन्दाखेरि एक्साइटरी न्युरो ट्रान्समिटर्सहरू जस्तो एसिटाइल कोलिनहरूलाई चाहिँ ब्रेनमा चाहिँ के गर्ने भयो त भन्दाखेरि अब एक्टिभेट गरिदिने, मतलब यसले चाहिँ ट्रान्समिट गरिदिनु भयो। तर डोपामिन लेभल डिप्लेट भइसकेपछि चाहिँ के हुन्छ त एसिटाइल कोलिन चाहिँ ओभर एक्टिभ हुने भयो र त्यस्तै गरेर अब एक्स्ट्रा पिरामिडल सिम्टम्सहरू चाहिँ देखाउने भयो है। जस्तै जसले गर्दाखेरि चाहिँ के गर्ने भयो त एक्स्ट्रा पिरामिडल सिस्टममा चाहिँ अब हाम्रो के हुने भयो त स्पेसली यो भनेको पोस्चरिङ गर्नुको लागि, कोअर्डिनेसन गर्नुको लागि, भलन्टियर गर्नुको लागि चाहिँ यसले चाहिँ के हुन्छ त हेल्प गरेको हुन्छ। अब त्यसलाई चाहिँ के गरिदिनु भयो त एफेक्ट गरिदिनु भयो है। त्यो भएको कारणले गर्दाखेरि उनीहरूको गेटमा, उनीहरूको पोस्चरिङहरूमा चाहिँ एफेक्टेड चाहिँ हामीहरूले चाहिँ एफेक्ट चाहिँ के गर्न सक्ने भयो, भिजुअलाइज गर्न सक्ने भयो। र यो स्लो प्रोग्रेसिभ खालको डिजिज हुने भयो होइन। यसमा चाहिँ के हुन्छ क्रिप्लिङ खालको डिसेबिलिटिजहरू चाहिँ हुने भयो। यसमा चाहिँ अब कस्तो हुन्छ त भन्दाखेरि पेसेन्टलाई चाहिँ बिस्तारै एज बढ्दै गइसकेपछि चाहिँ यो चाहिँ के हुँदै जान्छ डिजिज चाहिँ प्रोग्रेसन हुँदै चाहिँ जाने भयो, ओभर the period of टाइममा चाहिँ जाने हुन्छ। अब माइल्ड सिम्टम्सबाट लिएर चाहिँ ओल्ड एजसम्म चाहिँ के हुन सक्ने भयो त जान सक्ने चाहिँ हुन्छ है त। र त्यस्तै गरेर अब पेसेन्टलाई चाहिँ एडभान्स स्टेजेसहरूमा गइसकेको छ भने डिफिकल्टीमा स्वालिङहरू हुने, त्यस्तै गरेर अब पोस्चरल इनेबिलिटिजहरू हुने, त्यस्तै गरेर अब डिफिकल्टी स्वालिङहरू चाहिँ हुने चान्सेसहरू चाहिँ के भएर जान्छ त बढेर जाने भयो। त्यस्तै गरेर अर्को भनेको it is usually seen after the age of 60, but about 15% of PD, Parkinson disease cases are diagnosed before the age of 50 मा पनि के गर्न सकिने भयो त देख्न चाहिँ सकिने भयो। युजली चाहिँ यो 60 पछि डिजेनेरेटिभ भएको कारणले गर्दाखेरि चाहिँ युजली छ त भन्दाखेरि अलि ठुलै उमेरमा चाहिँ देखिने भयो। अब त्यस्तै गरेर अर्को कुरा भनेको चाहिँ के छ त the delevations can result in the fall, self-care deficit, failure of the body system and depressions चाहिँ हुन सक्ने भयो होइन। अब यसमा चाहिँ के छ त भन्दाखेरि पेसेन्टले चाहिँ राम्रोसँग बडीमा कन्ट्रोल गर्न सकिराखेको छैन होइन। त्यस्तै गरेर अब सेल्फ केयर चाहिँ डेफिसिट भइरहेको छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ उसलाई के हुन्छ त अब फलहरू हुन सक्ने चान्सेसहरू चाहिँ हुने भयो। ऊ आफै हिँड्न सक्दैन, गर्न सक्दैन, त्यो कारणले गर्दाखेरि फलहरू हुन सक्ने र त्यही कारणले गर्दाखेरि उसको जुन इन्डिपेन्डेन्स नभएको कारणले गर्दाखेरि चाहिँ डिप्रेसनहरू चाहिँ हुने भयो। र अब यसको क्योरै भनेर चाहिँ छैन, क्योर नै चाहिँ छैन, तर के गर्न सकिन्छ सिम्टम्सहरूलाई चाहिँ म्यानेज गर्न चाहिँ सकिने भयो है। र त्यस्तै गरेर अब बिस्तारै पछि गएर चाहिँ के हुनसक्छ mental deteriorations occur later in the disease condition जति प्रोग्रेस हुँदै जान्छ त्यतिमा चाहिँ के हुने भयो त पेसेन्टलाई चाहिँ अब मेन्टल डिटोरेसन्सहरू चाहिँ हुने भयो है। अब हामी एसेसमेन्ट चाहिँ भोलि गरौँ ल, अस्कल्ट हुने भयो। मेन कुरा भनेको पार्किन्सनमा चाहिँ त्यो मार्क छ नि, नर्स माइक, मार्कले, नर्स माइकले के भन्छ भन्दाखेरि जस्तो ड्राइभ गर्न भर्खर सिकेको मान्छेले चाहिँ ड्राइभिङ गरेर पार्क गर्न खोज्दाखेरि पार्क गर्न सक्दैन नि त होइन, पार्क गर्न सक्दैन। उसको चाहिँ के भएर हुन्छ मुभमेन्ट्सहरू चाहिँ अलिकति हल्लिरहेको जस्तो, यताउता गरिरहेको जस्तो हुन्छ नि, हो त्यस्तो खालको चाहिँ के हुन्छ त त्यस्तै खालको चाहिँ उसको बिहेभियरहरू चाहिँ देखिनु भयो क्या। बडीको जुन मोटर मुभमेन्ट्सहरूलाई चाहिँ उसले के गर्न सक्दैन त कन्ट्रोल गर्न चाहिँ नसक्ने खालको हुन्छ कि एकछिन भित्र लगेछ बाहिर ल्याएछ, जस्तो पार्किङ गर्दाखेरि सम्झिनु न सिकारुले गर्दाखेरि कस्तो हुन्छ, गर्यो ल्यायो हुँदै हुँदैन नि त, हो त्यस्तै खालको चाहिँ के हुन्छ त मुभमेन्ट्सहरू चाहिँ मुभमेन्ट्समा चाहिँ कन्ट्रोल चाहिँ देखिँदैन है त। अब यो चाहिँ हामी भोलि असेसमेन्टको चाहिँ हामी भोलि पढ्छौँ है, हुन्छ। हेलो।